बालेनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि। जीबी राई पनि आएर थुनिन्छन् आफै। बालेनलाई बन्द कोठामा राखेर बाहिर निस्किनु कसैलाई भेट्न दिँदैनन्। डर के आगे जिते। दुर्गा माताको कसम खाएर भन्छु, म तपाईँहरूलाई छोडेर म टाढा जान्न। दुर्गा प्रसाईकै नेतृत्वमा यो व्यवस्था परिवर्तन हुन्छ। आवश्यकता पर्यो भने पार्टी बनाउला। लाटाको धन बाटाको खुट्टो भयो। र एमालेलाई सबैभन्दा घाँडो भएको यो अभियान। एमालेको एक छत्र कब्जा छ, 70% एमाले छ, 20% काङ्ग्रेस छ सहकारी लघुवित्तमा, 10% चाहिँ यस्तै रासपा सासपा अरू साधारण मान्छेहरू छ। बिहा गर्नको लागि एउटा अन्तर्कालीन आदेश जारी गराउनुहोस्। बिहा नगरेको मान्छे सन्की हुन्छ नि। यो बिहा नगरेको मान्छेलाई हर्मोनको समस्या हुन्छ क्या। उहाँले बिहा गर्नु भएन, बिहा गर्नुपर्छ भनेर मागसहित रिट हाल्नुहोस् तपाईँले। केही साथीहरू आउने यहाँ मिठा कुरा गर्ने अनि गृह मन्त्रालयमा गएर तलब भत्ता खाँदा रहेछ। प्रवक्ता सहप्रवक्ता भन्ने कसले सहप्रवक्ता दिएको मलाई थाहा छैन। कैलाश सिरोहीलाई कसैले बोल्न सक्थ्यो? अबको भावी प्रधानमन्त्री दुर्गा प्रसाई हो। सर्वहारा वर्ग र भुइँ मान्छे र मध्यम वर्गका व्यापारीहरूको आवाजलाई, दुःख पीडालाई आवाज बनाएर यहाँसम्म ल्याउनलाई सहयोग गर्नुहुने खास गरेर युट्युबर साथीहरू, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। यो हिजो बेलुका मात्रै मेरो एउटा ऋषि धमलाजीसँग एउटा अन्तर्वार्ता थियो। त्यो अन्तर्वार्तामा पनि उहाँसँग यो अनौपचारिक कुरा भएको थियो। वास्तवमा युट्युबरलाई तपाईँले पनि साथ दिनुभयो, तपाईँलाई पनि युट्युबरले साथ दिए। आज युट्युबरहरू पनि एउटा इस्टाब्लिस्ड भए र जुन मेन स्ट्रिमका मिडिया भन्नेलाई पनि युट्युबले आज लगभग लगभग अन्त्य स्थितिमा बनाउने स्थिति पुगेको छ र अहिले युट्युबहरू चाहिँ अघि आएका छन् भन्ने खालको कुरो उहाँले गर्नुभयो। ऋषि धमलाले त्यो कुरो, ऋषि धमलाजीले त्यो कुरो गर्दाखेरि भनेपछि तपाईँहरूको कारणले अनि मैले उहाँलाई भने के भने मैले हिजो भने तपाईँ कैलाश सिरोही होइन, मैले इन्टरभ्यूमा भनेको थिएँ तपाईँ रामेश्वर थापा होइन, तपाईँ ऋषि धमला हो होइन। जनताका आवाजलाई सही तरिकाले तपाईँ उठाउनुहोस् जसरी युट्युबहरूले उठाएका छन् भनेर मैले उहाँलाई अनौपचारिक रूपमा पनि भनेको थिएँ, औपचारिक रूपमा पनि मैले भरे भनेको थिएँ। त्यसले गर्दाखेरि यो हाम्रो अभियानलाई यो ठाउँसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खास गरेर अर्को कुरा, यो अभियानको दौरानमा हेर्नुहोस्, अभियान भनेको चाहिँ एउटा पार्टी होइन, सबैभन्दा कुरा बुझ्नुपर्ने। हामीले भोट माग्नको लागि पार्टी बनाएको होइन। भोलि आवश्यकता पऱ्यो भने पार्टी बनाउला। आवश्यकताले हरेक कुरा जन्माउने कुरा हो। त्यत्तिकै केही चिज जन्मिन खोज्यो भने बिग्रिन्छ, आवश्यकताले जन्माउने हो सबै कुरालाई। तर यो अभियानको दौरानमा केही साथीहरू आएर जोडिनुभयो, काम गर्दै जानुभयो र मैले केही साथीहरूलाई ल अभियानको लागि सबैजना दुर्गा प्रसाई हो, तपाईँहरू दुर्गा प्रसाई बन्नुहोस्, थर र गोत्र फेर्नु पर्दैन, आफ्नो देश, आफ्नो घर, आफ्नो परिवार, आफ्ना स्वास्नी छोराछोरी जोगाउनलाई एक घर एक दुर्गा एक नेपाली झन्डा राख्नुहोस्, पहिला नेपाली बनाऊ भनेर मैले भनेको थिएँ। तर त्यही सिलसिलामा साथीभाइहरूलाई मैले के भने राम्रो सङ्गठन बनाउनुहोस् भनेर भनेको। यहीँभित्र अभियानभित्रै के गर्ने भन्दाखेरि बाहिर सङ्गठन बनाउनु त कता कता यही अभियानभित्रकै साथीहरूभित्र आफ्नो आफ्नो गुट बनाउँदा रहेछन्, गुट उपगुट, फेरि गुट उपगुट, अभियान त्यस्तो पो बनाएको रहेछ। त्यस्ता साथीहरू पनि भेटिए। अनि यहाँ केही साथीहरू आउने यहाँ, अनि त्यहाँबाट चाहिँ नि मिठा कुरा गर्ने, अनि गृह मन्त्रालयमा गएर तलब भत्ता खाँदा रहेछ केही साथीहरू। यी यस्ता कुरा। र बिचमा मैले सम्बोधन पाएँ। सम्बोधन मैले यो अभियानको कारणले पाएको होइन। मैले 7 वर्ष अगाडि मुद्दा हालेको थिएँ सर्वोच्च अदालतमा। मेरो पेशी आयो, पालो आएर मलाई सर्वोच्च अदालतले, तपाईँको सर्वोच्च अदालतले पालो आइसकेपछि सर्वोच्च अदालतले मलाई न्याय दियो। म अन्यायमा परेको थिएँ, मलाई न्याय दियो सर्वोच्च अदालतले। र सर्वोच्च अदालतले न्याय दिएकोमा म सर्वोच्च अदालतलाई धन्यवाद पनि दिन चाहन्छु। खास गरेर मेरो मुद्दा हेर्ने श्रीमानहरूलाई खास गरेर धन्यवाद दिन चाहन्छु र अरू श्रीमानहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै मलाई काठमाडौँ युनिभर्सिटीले आजभन्दा 10 वर्ष अगाडि दिनुपर्ने एफिलिएसन 10 वर्ष पछाडि दियो।
काठमाडौँ युनिभर्सिटीलाई पनि अहिले 10 वर्षपछि दिए पनि धन्यवाद दिन चाहन्छु। र हिजो अस्तिको दिनमा चाहिँ सम्माननीय प्रधानमन्त्री चिकित्सा शिक्षा आयोगका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा उपाध्यक्ष श्री डाक्टर अञ्जनी कुमार झा, शिक्षा मन्त्री सुमना श्रेष्ठ, माननीय सुमना श्रेष्ठ, स्वास्थ्य मन्त्री हाम्रो के यादव हुनुहुन्छ नि, प्रदीप यादवहरू लगायत सम्पूर्ण भिसी डिनहरू सबै बसेर बिएनसीलाई हैन अब विद्यार्थी पढाउन दिने निर्णय गर्नुभयो, त्यसमा पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सुदूरपूर्वमा एउटा मेडिकल कलेज खोल्यो, मेडिकल कलेजलाई अब हामी युनिभर्सिटी बनाउनतिर लान्छौँ र एउटा प्राइभेट युनिभर्सिटी बनाउने मेरो इच्छा छ। म युनिभर्सिटी बनाउन पाएँ भने कमसेकम 1 लाख मान्छेले रोजगारी पाउँथे भन्ने मेरो एउटा चाहना हो। र यही एफिलिएसन पाइसकेपछि म बिचमा बाहिर थिएँ र केही एमाले र खास गरेर राप्रपाका साथीहरू जो राजा देखाएर रोटी साट्ने साथीहरूले के भने भने यहाँ र एमालेलाई सबैभन्दा घाँडो भएको यो अभियान, दुर्गा प्रसाईले त अब सम्बोधन पायो, अब दुर्गा प्रसाई आउँदैन, अब दुर्गा प्रसाई भाग्छ, अभियान छोड्यो, यस्ता खालका कुराहरू आए। र केही साथीहरूले चाहिँ के भन्यो भने यहाँ 2000 झन्डा किन्न पठाएको 1300 मात्रै आएको छ, 700 झन्डा खाएको छ। 1000 ट्र्याक सुट बनाउनलाई अर्डर दिएको छ, 730 पिस मात्रै आएको छ, 270 पिस के भन्छ त्यसको नाम, त्यो ट्र्याक सुटै खाएको छ, घोटाला गरेको छ। एउटा गाडी भनेर ल्याएको ठाउँमा 5वटा गाडीको पैसा लगाएको छ है, होटलमा तिर्न पठाएको पैसा उहीँ खाएको छ। म त आफू जाने कुरा भएन नि। अनि त्यहाँबाट म चाहिँ भनेको 3 जोर तौरा सुरुवाल सिलाएको रहेछ मन्त्री हुनलाई, फेरि नानी पाउनु कहिले कहिले कोक्रो बन्नु पहिले भने जस्तो नि, त्यसरी हिँडेका छन् साथीहरू। अनि म भनेको सेकेन्ड म्यान, म त सहप्रवक्ता, आफैले आफैलाई देखाएर नि कुरा बुझ्नु भएन। अब म त्यस्तो मान्छे पनि होइन, मैले दौरा सुरुवाल पनि सिलाएको छैन। उहिले छोराको बिहामा सिलाएको थियो एक जोर दौरा सुरुवाल, त्यो पनि घाँडो भइरहेछ। साथीहरू दौरा सुरुवाल सिलाएर रेडी मन्त्री हुनलाई, हेर्नु त कुरा बुझ्नु भएन। अनि त्यहाँबाट दुर्गा प्रसाई गएर विपसनामा बस्नु पर्यो। अनि वार्ड अध्यक्ष जित्नुहुन्छ कि, मलाई चुनावै उठ्नु छैन, वार्ड अध्यक्ष पनि उठ्नु छैन, सांसद पनि उठ्नु छैन। उठ्नेलाई रहर होला उठ्नु, तर यहाँभित्र गुट गर्ने साथीहरूको औचित्य समाप्त गरिदिएको छ मैले। र यो उसलाई विघटन गरेर अब नयाँ कमिटी बनाउँदैछु र नयाँ कमिटी यस्तो कमिटी बनाउँदैछु, चुस्त दुरुस्त, जसले तन्दुरुस्त, जसले यो मुलुकका, यहाँ हेर्नुहोस् त यतापट्टिका महिलाहरूको हालत के छ, पीडितको मुद्दालाई बोकोस्, सर्वहारा वर्गका मुद्दालाई बोकोस्, भुइँ मान्छेका मुद्दालाई बोकोस्, त्यस्तो खालको मान्छे बोकेका थिए। र हाम्राबाट यहाँबाट जानुभएका प्रवक्ता, सहप्रवक्ता भन्ने कसले सहप्रवक्ता दिएको मलाई थाहा छैन, मैले त साइन गरेर दिएको छैन, माइन्युट पनि भएको छैन। आफैले आफैलाई स्वघोषित सहप्रवक्ता भनेको छ, अनि जे पाए त्यही गरेर हिँडेको छ, अनि जहाँ पाए त्यहाँ कमिसन खाएको छ। अनि त्यहाँबाट अहिले अब सबैभन्दा ठुलो के भएको छ भने अहिले सोसियल मिडिया भएको छ, अनि लेख्नलाई सजिलो भएको छ, लेख्नलाई नि। अनि सबैजनाले एउटा कुरो के बुझ्दा हुन्छ भने व्यवस्था परिवर्तन गर्नको लागि सबैजनाले आफ्नो ठाउँबाट लड्दा हुन्छ। नागरिकका मुद्दा जसले पनि दुर्गा प्रसाई भएर उठाउँदा हुन्छ, जसले पनि उठाउँदा हुन्छ। यो उठाउन पाइँदैन भनेर कसैले कसैलाई रोकेको छैन, रेस्ट्रिक्सन लगाउँदै लगाउँदैन दुर्गा प्रसाईले। तपाईँ पनि दुर्गा प्रसाई हो, तपाईँ पनि दुर्गा प्रसाई हो। जो मलाई गाली गरेर हिँड्नुहुन्छ नि उहाँ पनि दुर्गा प्रसाई हो। हिजो अस्तिसम्म यहाँ आएर के भन्थे केही पत्रकारहरू भनेको अबको भावी प्रधानमन्त्री दुर्गा प्रसाई हो भन्ने साथीहरू अहिले बालेन भनेको यस्तो हो भनेर हिँड्दै हुनुहुन्छ। उहाँहरूले जसलाई छोयो नि त्यो मान्छे सिधिन्छ। मलाई त्यस्तो खालको प्रधानमन्त्री हुनु पनि छैन, मलाई त्यस्तो खालको मैले अवसर खोजेको पनि छैन। म अवसरै अवसरबाट आफैले अवसर जन्माएर आएको मान्छे हुँ, म आफै बनेर आएको हुँ, म कसैले बनाइदिएको मान्छे होइन। दुर्गा प्रसाई आफ्नो बल बुताले बनेको मान्छे हो नि त। जस्तो यो घर मैले बाउबाजेले बनाइदिएको होइन, मैले बनाएर बसेको घर हो क्या।
भन्नु मैले अहिले बीएनसी मेडिकल कलेज छ नि, मैले बनाएर त्यहाँ प्रिन्सिपलहरू नियुक्ति गरेको छु, त्यहाँ सिओहरू नियुक्ति गरेको छु। म सिओहरू आफू बनाएर सिओहरू बनाएर नियुक्ति गरेर हिँड्ने मान्छे हो। र मेरो अफिस छैन, फेरि मेरो अफिस छैन, आजसम्म मेरो अफिस छैन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सिम्पल कुरा के भन्छु भने आम जनसमुदायलाई दुर्गा प्रसाईले यो अभियान छोड्दैन, दुर्गा प्रसाईकै नेतृत्वमा यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ। र तपाईँले हेर्नुहोस्, मैले भने नि आज 34 वर्ष भयो यो देशमा व्यवस्था परिवर्तन भएको। आज सुकुम्बासीका समस्या उस्तै छन्, जस्तो छ 34 वर्ष अगाडि सुकुम्बासीको समस्या त्यस्तै छ। कसैलाई खोलाका बगरमा बस्ने इच्छा त छैन होला नि, छ त? छैन नि। तिनीहरूको व्यवस्थापन गर्नुपर्ने खोइ त सुकुम्बासीको समस्या। सहकारीका समस्या त्यस्तै छन्। बुढेसकालमा खानालाई राखेको पैसा फर्सीका मुन्टा बेचेर, सागका मुन्टा बेचेर, मुठा बेचेर, फर्सीका गट्टा बेचेर, ए गाउँमा दही बेचेर, खाइ नखाइ गरेर जोडेका, घिउ बेचेर, बाख्राका पाठा बेचेर जोडेका बिचरा बुढेसकाललाई सहारा हुन्छ भनेर सहकारीमा अलिक बढी ब्याज आउँछ भनेर भनेको लाटाको धन बाटाको खुट्टो भयो, बाटाको खुट्टो नि खाइदिए अपराधीहरूले पैसा। अब यो सहकारी पीडित जो जति पनि छन्, हाम्रो लवकुश भाइले नेतृत्व गर्नुभएको छ। म लवकुश भाइलाई पनि के भन्छु भने तपाईँको त्यो आन्दोलनबाट होइन, कुशलव भाइलाई भन्छु त्यत्रो ऊ हुनेवाला छैन, किनभने यिनीहरूले तपाईँहरूसँग वार्ता गर्छन्, के गर्छन्, कहिले चक्लेट खुवाउँछन् तपाईँहरूलाई, कहिले पेडा खुवाउँछन्। अब अलिक दिनमा गएर चाहिँ बरमजियाको पेडा ल्याएर खुवाउँछन् अर्को यहाँ अनसन बसेकालाई। हाम्रो रविजीले सिक्नु भएको छ त्यो स्ट्यान्ड गर्नु, बरमजियाबाट मगाएर ल्याएर पेडा हालिदिनुहुन्छ, भएन भने कलकत्ताबाट मगाएर लड्डु हालिदिनुहुन्छ मुखमा, अनि सबै फेरि खुसी भएर ताली बजाएर हिँड्छ। मैले भनेको थिएँ नि मिटर ब्याजीको समस्या उस्ताको उस्तै छ। यहाँ दिनमा 30 जना 40 जना मसँग आउँछ। पक्राउ पुर्जी छ अदालतको, मिटर ब्याजीसँग सम्झौता गरेको छ। कि त अदालतको पक्राउ पुर्जी भनेको त के हो भने सरकारी वकिलबाट उठाएर मन्त्री परिषदमा लगेर मन्त्री परिषदबाट तपाईँको के गर्नु पर्यो भने पास गरेर अनि राष्ट्रपतिले साइन गरेर यो मुद्दा नचल्ने भनेर भनेपछि पो मुद्दा चल्दैन त। अनि त्यहाँबाट मिटर ब्याजीलाई चाहिँ पक्राउ पुर्जी छ अदालतबाट, हाम्रो रविजीले लगेर गृहमन्त्रीले लगेर चक्लेट खुवाइदिनु भयो, उनीहरू खुसी भएर गए। भोलि पर्सि पुलिसले छोड्दैन, छोड्दैन, अदालतको आदेश छ। हेर्नुहोस् त कस्ता भुलिया छन् मान्छे। यो सहकारीको पनि कुरो के हो भन्दाखेरि अब जीबी राई पनि आएर थुनिन्छन् आफै, सिबी लामा थुनिए नि सबै। किनभनेदेखि यो 5 वर्ष जेलमा बसेपछि यो खाएको पैसा तिर्नु पर्दैन, जति नै अपचलन गरे पनि गयो नि ती गरिबको पैसा। गरिब होस् धनी होस्, कसैको 1 करोड छ, कसैको 1.5 करोड छ, कसैको 50 लाख छ, कसैको 30,000 छ, कसैको 2 लाख छ, त्यो त गयो, त्यो तिर्दैन। त्यसले गर्दाखेरि हाम्रो भनाइ के भने यो लघुवित्त र सहकारी यस्तो चिज यो सरकारले, यो राज्यले खोल्न दियो है। यहाँ मेडिकल कलेज चाहिँ बन्द गर्ने, यस्ता चिज खोल्न दिने। हेर्नुहोस् त, अब यो राज्यले प्लान्टी बिहोर्नुपर्छ र पनिसमेन्ट पाउनुपर्छ। यो लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर यसको पैसा सालको कमसेकम 50 अर्ब रुपियाँ बजेटमा हालेर यो लघुवित्त, यो सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ सरकारले। मेरो कुरा त्यो हो, मैले सुरुमा पनि भनेकै यही हो। हेर्नुहोस्, सूर्य दर्शन सहकारी पोखराका मान्छेको रुवावासी त्यस्तै छ, कोनि के लोक दर्शन, कोनि के दर्शन, सुप्रिम सहकारी होइन, सबै नेपालभरि। फेरि सहकारीमा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि बेथिति भनेको एमालेबाट छ। एमालेको 30 वर्षको पिरियडमा एमाले जम्मा लगानी केमा गर्यो भन्दाखेरि सहकारी, लघुवित्त, सहकारी, ब्याङ्क, फाइनेन्स, स्कुल, कलेज र एनजिओ, आइएनजिओ अनि वन। एमालेको एक छत्र कब्जा छ, एक छत्र कब्जा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने 70% एमाले छ, 20% काङ्ग्रेस छ सहकारी लघुवित्तमा, र तपाईँको 10% चाहिँ यस्तै रासभा सासभा अरू साधारण मान्छेहरू छन्। यो त अहिले नआएको मात्रै हो, अब पुलिसले ल्याउँदै पक्रिँदै थुन्दै गर्छ होइन, उनीहरू आउँछन्, पक्राउ खान्छन्, थुनिन्छन्, भित्र बस्छन्, 5 वर्ष गएको थाहा नै हुँदैन, यिनीहरू कसैको पनि पैसा पाइँदैन हो। अनि यो अहिले के बनाएको छ एउटा चाहिँ सूर्य थापाको उसमा छानबिन समिति, यो भनेको यो ऊ भुल्याउने मेलो मात्रै हो। जे पनि अनि नेपालमा भुल्याउनु पऱ्यो भने म त हिजो प्रधानमन्त्रीहरूसँग सँगै बसेर काम गरेको मान्छे हो नि, ए यसो हेऱ्यो भने यसो छानबिन समिति बनाइदिउँ न अल्झिहाल्छ भनेर भन्छ।
त्यो अल्झाउनको लागि बनाएको, न्याय पाउँदैनन्। त्यसले गर्दाखेरि खास गरेर सहकारी पीडितहरूलाई हाम्रो अभियानमा आएर जोडिनलाई म आह्वान गर्छु। तपाईँहरू जति नै माइती घर मण्डलामा कराए पनि चिच्याए पनि हुनेवाला केही छैन। तपाईँहरू हामी सबैजना भएर एक भएर अब हामीले आन्दोलनको आँधीबेरी ल्याउँछौँ। हाम्रो आन्दोलन तुइयो भन्नेलाई हामी के भन्छौँ भने हामीले मङ्सिर 7 गते जुन आन्दोलन गऱ्यौँ त्यो आन्दोलनले जहाँ दनक दिनुपर्ने थियो, जहाँ बुझाउनु पर्ने थियो, जुन शक्तिहरूले बुझ्नुपर्ने थियो बुझिसकेका छन् कि यो आन्दोलन सही छ र यो आन्दोलनले स्टेबिलिटी लिन्छ र यो आन्दोलनले यो व्यवस्था परिवर्तन गर्छ भन्ने कुरो सबैलाई थाहा छ। यो केपी ओलीलाई पनि थाहा छ, अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई पनि थाहा छ, शेरबहादुर देउपालाई पनि थाहा छ, रवि लामिछानेजीलाई पनि थाहा छ, गृहमन्त्रीलाई पनि थाहा छ। र अहिले गृहमन्त्री के भन्नुहुन्छ भने यो शासन सत्ता कसले चलायो मलाई थाहा छैन भन्नुहुन्छ। पहिला त बिहा गरेको पनि थाहा छैन भन्नुहुन्थ्यो, त्यहाँबाट पासपोर्ट थाहा छैन भन्नुभयो, पैसा लिएको थाहा छैन भन्नुहुन्छ, यो शासन सत्ता कसले चलाउँछ त्यो पनि थाहा छैन भन्न थाल्नुभयो। फेरि आफै गृहमन्त्री हुनुहुन्छ। उहाँलाई एउटा कुरो चाहिँ के थाहा छ भन्दा मेरो हतियार, लाइसेन्स भएको हतियार 100 दिनमा 100 राउन्ड गोली र मेरो हतियार लानुभयो, कब्जा गर्नुभएको छ। उहाँलाई त्यो चाहिँ राम्रो थाहा छ, अरू केही थाहा छैन। र उहाँले 100 दिनमा के गर्नुभयो? केही गर्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू यो देशमा रहनुभएका, विदेशमा रहनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई जो पीडित हुनुहुन्छ उहाँहरूलाई म छोडेर जान्न, म यो विश्वास दिलाउन चाहन्छु। मैले भनेको छु नि, म दुर्गा माताको कसम खाएर मेरो 83 84 वर्षकी आमाको आशीर्वाद लिएर म मरेँ भने, मैले के भनेको छु त्यो दिन, म मरेँ भने मेरो लास चाहिँ यो दुर्गाको माताको मन्दिर अगाडि काखमा एक दिनभरि राखिदिनु र अनि मात्रै लानु है माई खोलामा भनेर हिँडेको मान्छे, यो लडाइँ लड्दा लड्दै म त्यति भनेर हिँडेको मान्छे यहाँ केही अवसरवादी दलाल होइन, कहिले यो ठिक भन्ने, कहिले त्यो ठिक भन्ने, कहिले ऊ ठिक भन्ने अनि कमिसन खाने त्यस्ता मान्छेहरूले भ्रम छरेका भरमा, गुटबन्दी गरेका भरमा नहिँड्नुहोस् तपाईँहरू कोही पनि। र हामीले जिल्ला कमिटी, अञ्चल कमिटी भङ्ग गरेका छैनौँ। हाम्रो सचिवालय जो छ नि फटाइ गर्नेहरूको कमिटी भङ्ग गरेर नयाँ कमिटी अब हामी 2-4 दिनमा बनाएर हामी अब आउने आन्दोलन, जस्तो हामीले असोज 3 गते आउने असोज 3 गते, अब अहिले त आन्दोलन गर्छु भन्दा बर्खामा कहाँबाट आन्दोलन गर्नु र, यो गर्मीमा पानी झरीमा। असोज 3 गते हामीले चन्द्रनिकापुरमा कार्यक्रम राखेको छ, असोज 20 गते जनकपुरमा कार्यक्रम राखेको छ। अब देशैभरि हामी राख्दैछौँ। र अर्को कुरो हामीले पैदल जुन छ नि यात्रा, पैदल यात्रा अरे हामीले रथ यात्रा काँकरभिट्टाबाट पश्चिम महाकाली र मध्य महेन्द्रनगर र मध्य पहाडी मार्ग हुँदै एकपल्ट हामीले यो छुट्टीको यो समयमा हामीले त्यो गर्ने हामीले सोच गरेर हामीले त्यो तयारी गर्दैछौँ। आन्दोलनलाई केही न केही रूपमा अघि बढाउनुपर्छ। आन्दोलन भनेको कुरो के हो भने आन्दोलन यस्तै हुन्छ, कहिले क्रान्ति भनेको यस्तै हो। क्रान्ति भन्ने शब्द क्रान्ति गर्ने मान्छेहरूको लागि के हुन्छ भन्दा एकदम राम्रो शब्द हो। अनि क्रान्तिमा सुरुमा के हुन्छ थाहा छ, मान्छे एकदम आउने भिडभाड एकदम हुन्छ। जब क्रान्ति अघि बढ्दै जान्छ अनि त्यहाँबाट अघि आउने साथीहरू आत्मसमर्पण गर्छन्, भाग्छन्, होइन, यस्तै हुन्छ। अनि मानव क्रान्ति तब कहिले कहिले एक्लै जस्तो हुन्छ। जब क्रान्ति उत्सर्गमा पुगेर क्रान्तिले विजय हासिल गर्छ नि, ती अघि बाटा छोडेर भाग्ने सबै भेला भएर आउँछन् क्या त्यो ठाउँमा। त्यसलाई क्रान्तिवीर भन्छ क्या। ती क्रान्तिवीरहरूसँग जहिल्यै होसियार हुनुपर्छ। त्यसले गर्दाखेरि यो क्रान्ति हिजो मैले एक्लै सुरु गरेको थिएँ, आज यत्रो मान्छे हुनुहुन्छ, तपाईँहरू युट्युबर साथीहरू हुनुहुन्छ, तपाईँहरू त आज त्यो मेन स्ट्रिमको मिडियालाई त घुँडा टेकाइसक्नुभयो तपाईँहरूले। अहिले विज्ञापनै पाउन छोडेछन् साथीहरूले, विज्ञापनै पाउन छोडेछन्। यिनीहरूलाई त सोसियल मिडियाले खाइरहेछ नि। हिजो थर्काएर खाएको हेर्नुहोस् त, कैलाश सिरोयालाई कसैले बोल्न सक्थ्यो? आमामामा, रामेश्वर थापालाई कसैले बोल्न सक्थ्यो? त्यो नागरिकको मालिकलाई कसैले चलाउन सक्थ्यो? अहिले प्रकाश दाहालजीहरू, हाम्रा यी पाण्डेजीहरू, यता तपाईँहरू एउटा क्यामेरा लिएर अघि पुग्नु पऱ्यो भने ल हाम्रो पो केही खिच्छ कि भनेर डरले कामिया छ। त्यो स्थिति बनाउने काम तपाईँहरूले गर्नुभयो क्या। र तपाईँहरू स्थापित हुनुभयो, तपाईँहरूलाई अझै योभन्दा राम्ररी नेपाल सरकारले स्थापित गराउनुपर्छ। मेरो चाहिँ त्यो पनि माग हो नेपाल सरकारसँग। कुरा बुझ्नुभयो कि? तपाईँहरूले सत्य समाचार त ल्याएको छ, यिनीहरूले त के भने तस्करलाई बनाउटी समाचार बनाइदिने। यिनै 12 भाइ मिडियाले होइन बिजुलीको पैसा नतिर्ने बनाएको, 32 अरब तपाईँहरू तिर्नुपर्छ भन्नुहुन्छ, एभरेस्ट होटलमा दारू खाएर हेर्नुहोस्।
एभरेस्ट होटलमा दारू खाएर।
त्यो 32 अरब रुपियाँ पैसा उठाइदिएर त्यो लघुवित्त र सहकारीको पैसा तिर्दिएर ती गरिबको घर जोगाइदिएको भए के हुन्थ्यो ल भन्नुहोस् त। आज उहाँ हेर्नुहोस् त, यता आउनुहोस् त, उहाँ हेर्नुहोस् त, पत्रकार रुँदै हिँड्नुहुन्छ है। उहाँको 26 गते घर लिलाम हुँदैछ अरे। ल हेर्नुहोस् अनुहार कस्तो छ, यो अनुहारबाट के हुन्छ ल भन्नुहोस् त।
सबैलाई नमस्कार।
उहाँ पत्रकार हो, तपाईँको नाम के अरे?
म उत्तम सेडाई, म अहिले A1 time TV र नेपाल आवाज .com कार्यरत छु।
ल हेर्नुहोस् उहाँको घर जग्गा जीवन जाँदैछ। मलाई बिहानै आएर हेर्नुहोस्, उहाँको अनुहारले भन्छ क्या, उहाँको अनुहार पढ्नुहोस् त तपाईँहरू। हरेक नेपालीको अनुहार यस्तै हुँदैछ, हरेक नेपालीको घर जग्गा जमिन लिलाम हुँदैछ, हरेक नेपालीहरू फुटपाथमा आउँदैछन्। मैले फुटपाथमा आउन नदिउँ, यिनीहरूलाई सुकुम्बासी नबनाऊ, उहाँको परिवार बचाउँ भनेर भन्दाखेरि मैले के गल्ती गरेँ ल भन्नुहोस् त साथी हो। त्यसले गर्दाखेरि तपाईँहरूले अझ तपाईँहरूको त सहमित्र हुनुहुँदो रहेछ, सहयात्री साथी हो कि होइन? उहाँलाई कसरी हुन्छ तपाईँहरूले बचाइदिनु पर्यो। र हाम्रो रेन्ट एसोसिएसनको अहिलेको भूतपूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, यता आउनुहोस् त, उहाँले तपाईँलाई बचाउने काम गर्नुहुन्छ, यता आउनुहोस्। कि के हो भाइ, बचाइन्छ नि त, बिहानै आउनुभएको थियो पत्रिका लिएर, यता आउन ल, उहाँलाई तपाईँले बचाउने काम गर्नुहोस्।
डकुमेन्ट लिएर भोलि 10 बजी आउनु होला। कुन ब्याङ्क हो, कुन सहकारी हो, कुन लघुवित्त हो, त्यसलाई हामी
त्यो सहकारीमा अधिकांश एमाले र काङ्ग्रेस हाबी छन् होइन, तपाईँ बोल्न नडराउनुहोस्।
हजुर हो,
थाहा हो यो एमाले काङ्ग्रेस र मारवाडीले देश थाहा पाउनुभयो नि।
एकदम खाइसक्यो,
पहिला अब एमाले पनि होइन, माओवादी पनि होइन, काङ्ग्रेस होइन, नेपाली बन्नुहोस् पहिला।
रेडियो एसोसिएसनले भोलि तपाईँकोबाट
एक नम्बरमा।
ल त्यो भन्दै अनि अर्को कुरा, यो भरत भन्ने एकजना हाम्रो छन् नि मेयर बागमतीका, भरत के अरे, भरत थापाको युट्युबबाट त्यो युट्युब समाचार यो इन्टरभ्यू लिँदा रहेछन्, अनि हाम्रो अख्तियारबाट फोन आउँदो रहेछ तँलाई ठोकौँ भनेर प्रेम राईको हटाइहाल्दा रहेछन्।
कारवाही सुरु गर्छ। ल
हेर्नु न, त्यो इन्टरभ्यू चाहिँ तपाईँहरूले लिइदिनु पऱ्यो क्या, कि तपाईँहरूलाई पनि अख्तियारले जाग्छ कि क्या हो? डराउनुहुन्छ कि डराउनु हुँदैन तपाईँहरू अख्तियारसँग हौ? साथी हो भन्नु न तपाईँहरू हो मिडियाको साथीहरू, डर छैन नि हो। त्यसले गर्दाखेरि म प्रेम राई अख्तियार प्रमुखलाई के भन्छु भने राजनीतिक प्रतिशोध साध्न, उहाँ माओवादीको हुनुहुँदो रहेछ, एमाले के चाहँदो रहेछ भने त्यो ठाउँमा पोखरी बनाएको रहेछ क्या एउटा उ गर्नलाई, राजनीतिक प्रतिशोध साध्नलाई केपिएलको तालमा लागेर म प्रेम राईलाई के भन्छु भने तपाईँको पनि मरेर जाने चोला हो, तपाईँलाई पनि मलामी चाहिएला, तपाईँका सन्तान भोलि सन्तान दर सन्तान मासिएर जाने काम नगर्नुहोस्, प्रतिशोध साधेर त्यो काम नगर्नुहोस् भनेर म उहाँलाई अनुरोध गर्छु। अब मलाई पनि अख्तियार लगाउने भएदेखि त मैले सरकारी जागिरै खाएको छैन, अब के लाउनुहुन्छ तपाईँले होइन? तर तपाईँलाई मेरो सुझाव हो, केपी ओलीले का तालमा लागेर तपाईँ यो नगर्नुहोस्।
तर प्रेम राई त केपी ओलीको पपेट हो भनेर भन्छ।
होइन, त्यो त हो पहिल्यैदेखि। रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, प्रेम राईहरू भनेका एउटै बिरादरीका मान्छे हुन्।
केपी ओलीकै आफ्नै मान्छे हो त।
रासपा, राप्रपा, अख्तियार, यिनीहरू दाजुभाइ हुन्।
महाप्रसाद पनि होला।
अनि महाप्रसाद, राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कको कुरो सम्झेपछि त नि मलाई त्यो ज्वरो आएको जस्तो अनुहार जुवा हारेको नि हाम्रो माथि पहाडको माइलो दर्जी जस्तो नि अनुहार नि, जुवा हारेको मान्छे जस्तो देखिन्छ क्या गभर्नरको अनुहार नि, जतिखेर पनि ठुस्स भएको नि, सबै नेपालीलाई फुटपाथमा लगेर नि हट टेरीका महाप्रसाद अधिकारीदेखि मलाई यस्तो हाँस उठेर आउँछ, जुवा हारेको मान्छेको जस्तो छ हौ अनुहार, टोपी पनि त्यस्तै। ल म तपाईँहरूलाई के भन्छु भने दुर्गा प्रसाईले यो अभियान छोड्दैन र मैले कसम खानु पर्यो नि त अब तपाईँहरूलाई होइन, तपाईँहरूलाई झुक्क्याएँ होइन, म दुर्गा माताको कसम खाएर भन्छु, म तपाईँहरूलाई छोडेर म टाढा जान्न, टाढा जान्न है, यी मान्छेका बनाउटे कुरामा नहिँड्नुहोस्। ल मैले
अब अर्को प्रसङ्ग यो चाहिँ सिपाहीले हिजो आत्महत्या गर्यो संसद भवनभित्र शौचालयमा। यो प्रकारान्तर किन यस्तो घटना घट्यो होला, किन आत्महत्या गर्यो होला सिपाही
होइन यस्तो छ, यो सबै कुरा केमा आएर जोडिएको छ भन्दाखेरि तपाईँको यो देश अलिकति अघि बढ्न आँटिसकेपछि यहाँ पश्चिमाहरूले नराम्रोसँगले खेले र गोविन्द केसी बोकियो एक जमानामा।
नेपाल प्रहरी?
गोविन्द केसी बोकेर 10+2 को पढाइ अहिले हुन छोड्यो, मान्छे सबै उ गरियो। अब अहिले ठ्याक्कै त्यो ओम अर्याल भनेको काठमाडौँ महानगरको कानुनी सल्लाहकार, अहिले उसको निर्देशनमा के भइरहेछ भने गरिब जति सबै लखेट्ने र बाहिरै पठाउने। र आज सहकारी कहाँबाट किन डुब्यो भन्दाखेरि काठमाडौँका 2 लाख व्यापारीले कमसेकम 1,50,000 1,50,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए। फुटपाथबाट जम्मै लात्ताले हानेर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने, बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टो बेचेर पेट पाल्छु भन्ने मान्छे कसैले पनि ठाउँ पाएन। यता तल पिचमा बाटामा टेक्यो, ट्राफिक प्रहरीले 33% फेरि हेर्नु न, एउटा मोटरसाइकल समायो भने 1500 जरिमाना, गाडी समायो भने 5000 जरिमाना, त्यसको 33% पुलिसलाई दिने अरे भनेपछि।
अहिले त ट्राफिक भोलिन्टियर पनि बन्नु पर्यो।
अनि त ट्राफिक भोलिन्टियर पनि बन्नुपर्ने। यता किन जान्छ मान्छे न्युरो लफडा गर्नलाई, प्लेन्टी तिर्नलाई जान्छ? किन जान्छ? बरु भक्तपुरतिर जान्छ नि मान्छे, जान्छ कि जाँदैन? यिनीहरूले हेर्नु त, तल बाटामा टेक्यो, पुलिसले टेक्न दिँदैन, यता पेटीमा टेक्यो, महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुलभन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजिबी त केही पनि, पुलिसको आइजीलाई पनि त्यो आएको भयो नि त ठोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ
त्यो प्रहरीको नाममा गुन्डा हो भन्छ नि त्यसलाई।
है। होइन गुन्डा हो के हो मलाई थाहा छैन। अब उसलाई जुन हिसाब किताबले उनीहरूले आज यो गरे, काठमाडौँ खाली गरे र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ। किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन। किनभने गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ। तपाईँहरू पनि गाउँमै युट्युब लिएर घुम्नुहुन्थ्यो होला नि, बजारमै केही समाचार हुन्छ र न बजारमा आउनुभएको, आउने बजारमै हो नि त। चराचुरुङ्गी पनि बजारमै हो, काग पनि बजारमै हो, बाँदर त्यसो भए जङ्गलमा बस्थ्यो होला नि त, पशुपतिमा त्यत्रो बाँदर छन्, त्यही यसो प्रसाद खाने सबै आशाले त आउँछ। हो 2 लाख मान्छेले फुटपाथमा,
राजु पाण्डेले बाँदर लगाइरहेको छैन,
2 लाख मान्छेले फुटपाथमा बसेर जो गरेका थिए, व्यापार चलाएका थिए, त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको, लघुवित्तको, ब्याङ्कको पनि डुब्यो होला। र अर्को कुरो, सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए। आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछन्। अर्को कुरा, काठमाडौँ अब लगभग लगभग दसैँसम्ममा, आउने दसैँसम्ममा लगभग लगभग सबै नै क्लोज हुन्छ। अहिले काठमाडौँमा बोनी हुँदैन नि। अब भटुवास अहिले यो साल भुटेको भटुवास भेटिएन, देखियो भुटेको भटुवास, मामफुली बेच्ने मान्छे देखियो यसपालि काठमाडौँमा। मैले भनेको भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी। गरिबी खेद्नु पर्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या, मान्छे नै लखेटेपछि त सकियो। बुढाबुढी दुई रथको पाङ्रा भनेर बुढाबुढी सल्लाह गरेर दुईटा बच्चा लिएर सहर आए। ए बुढी म भारी बोक्छु, तिमी यसो फुटपाथमा दोकान गर, तिम्रो कमाइले घर भाडा तिर्छ, केटाकेटीको फिस तिर्छ, मैले कमाएको पैसाले किस्ता तिर्छ भनेर बुढाबुढी आएको। फुटपाथमा बस्नेको दुई रथको एउटा रथको दुईटा पाङ्रा भनेको एउटा चक्का खुस्काइदिइहाले फुटपाथबाट खेसेपछि, एउटा चक्काले कति घन्टा चल्छ गाडी हो। अनि बुढाबुढी नै छोराछोरी लिएर हिँडे। तपाईँले एउटा कुरो के मान्नुहुन्छ भने स्कुल खाली हुँदैछ काठमाडौँमा, कलेज खाली हुँदैछन्, दोकानहरू सबै खाली हुँदैछन्। अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छन्। अर्को माफिया कहाँबाट आएछ हाम्रो मान्छेलाई गाली गर्ने। मैले गाली गरेको होइन, यो सिस्टमै भएन, यो पद्धति नै भएन। मसँग हिजो असनको दुई तिनजना साथीहरू आउनुभएको थियो, के भन्नुहुन्थ्यो उहाँले भने असनको शोभा नै छैन अरे, असनमा हिँड्दा यसो खुट्टा ठोकिएन भने नि असन हिँडे जस्तै लाग्दैन थियो अरे। अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोते पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे। एकजना सिओले भनेको मलाई, उहाँको बुवा उहाँ बस्नुहुँदो रहेछ माथि उसमा के अरे बुढानीलकण्ठमा, अहिले पनि एउटा ओखर चाहियो भने उहीँ पाइन्छ नि डिपार्टमेन्टल स्टोरमा, तर असनकै ओखर चाहिन्छ भनेर आउनुहुन्छ अरे। मान्छेमा एउटा आस्था छ नि त असनप्रति, अनि त्यो असनै जम्मै सोरसार गरेर खेद्थे, केही त छैन।
अब डाक्टर गोविन्द केसी तपाईँको मेडिकल कलेजको एफिलिएसन चाहिँ खारेज गर्नुपर्छ, न्यायाधीशलाई कारवाही गर्नुपर्छ भन्दा फेरि आमरण अनसनबसी तयारीमा हुनुहुन्छ।
महाअभियोग लाउनुपर्छ,
गोविन्द केसीको विषयमा चाहिँ यस्तो हो, गोविन्द केसीलाई सिकाएको त्यो ओम अर्याल भन्ने एकजना वकिल छन्। अब जो अहिले काठमाडौँ, अघि मैले भने नि काठमाडौँ महानगरपालिकालाई एउटा बालेनलाई बन्द कोठामा राखेर बाहिर निस्किनु कसैलाई भेट्न दिँदैन नि। मेयरले त सबैलाई भेट्नुपर्छ नि त, नेता भनेको त्यस्तो हुँदैन क्या, नेताले सबैलाई भेट्ने, फेसबुकबाट मात्रै चल्छ, चल्दैन नि, सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ।
सबैको गुनासो सुन्ने।
लिडर भनेको त्यस्तो हो है।
तपाईँको गोविन्द केसीलाई भनेको तिनै मान्छेहरूले बोकेको हो। र एउटा कुरा के छ भन्दाखेरि, मेरो प्रश्न उहाँलाई के छ भन्दाखेरि, अब म उहाँलाई सुझाव के दिन्छु भन्दाखेरि, जिन्दगीको उत्तरार्धमा तपाईँले जति काम गर्नुभयो, नराम्रो काम गर्नुभयो, तपाईँलाई एउटा के छ भन्दाखेरि यो बिहा नगरेको मान्छेलाई हर्मोनको समस्या हुन्छ क्या, र मान्छे बिहा नगरेको मान्छे सन्की हुन्छ नि, थाहा छ कि? त्यसले गर्दाखेरि उहाँले एकजना कोहीसँग उहाँको परिवारहरूले उहाँलाई बिहा गरेर राम्रोसँगले राखिदिँदाखेरि राम्रो हुन्छ उहाँलाई। मेरो सुझाव त्यो हो।
उहाँलाई जागिर दिए हुँदैन बिएनसीमा?
जस्तो पछिल्लो समय निकै सङ्घर्षका बावजुद निकै लामो समय भए तापनि तपाईँले एफिलिएसन प्राप्त गर्नुभएको छ। तर तपाईँसँग झापा पुग्दै गर्दा त्यहाँको हामीले रिपोर्टिङ गर्ने मौका पाएका थियौँ, त्यहाँ धुलो बसिसकेको थियो, त्यो भवनहरू धुलो टकटकाउँदै कुनै दिन डोजर लगाउँछु भनिराख्नु भएको थियो। यति बेला त्यो भिडियो हेरेका धेरै दर्शकहरू हुनुहुन्छ, धेरै ती मध्ये तपाईँका शुभचिन्तकहरू पनि हुनुहुन्छ। अब यो 10 वर्षपछि एफिलिएसन त पाउनुभयो, अब दुर्गा प्रसाईले कसरी मेडिकल कलेज सञ्चालन गर्छ, कहिलेदेखि गर्छ, गर्नको लागि कतिका चुनौतीहरू छन्, के के को सामना गर्नुपर्छ भन्ने धेरैको जिज्ञासा छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, यस्तो छ, म भनेको के हो भने डर के आगे जिते भन्ने मान्छे हो। कुरा बुझ्नुभयो? मलाई एक कुराको त्यो कुराको समस्या छैन। मैले अहिले 100जना मान्छे लगाइरहेको छु बनाउन, बिग्रिया चिजहरू बनाउँदैछु, बिग्रिया चिजहरू फेर्दैछु। 10 वर्ष तपाईँले भनेको कुरा ठिक हो। एउटा मेडिकल कलेजलाई त्यत्रो लगानी, मलाई तपाईँलाई थाहा छ, 1.5 अरब रुपियाँ ऋण लिएको, 1 अरब बिचमा ब्याज तिरेँ, अझै 4 अरब रुपियाँ पुगेछ। भन्नुहोस् त मलाई कति ठुलो क्षति भयो भन्नुहोस् न। 4 अरब म अझै ब्याज तिर्दैछु, तर म तिर्छु।
यो सरकार विरुद्ध क्षतिपूर्ति माग
मैले मुद्दा हालिसकेको छु। मलाई सबै मेरो बिल्डिङ, मेरो सबै ऊ मेरो गर्दाखेरि झन्डै 9 अरब क्षति भएको मैले मुद्दा हालेको छु। र मैले आज त्यति मात्रै होइन, तपाईँलाई म भनौँ, मैले 300जना विद्यार्थी पढाउन पाएको थियो भने नि सालमा 30जना विद्यार्थी फ्री पढाउन पाउँथे, फ्री हुन्थ्यो। भनेपछि 10 वर्षमा नि 300 डाक्टरले फ्री पढ्न पाउँथे, जियान्दा, आदिवासी, दलित, राज्यले कोटा छुट्याएकोले
नेपाली फ्रीमा पढ्ने।
नेपाली विद्यार्थीहरूले फ्रीमा पढ्न पाउँथे। अर्को नर्सिङ सालको 1000 पढाउन पाइन्थ्यो, 1000 पढाउन पाउँदाखेरि 100जना भनेपछि 10 वर्षमा 1000 नर्स गरिबका छोराछोरीले फ्री पढ्न पाउँथे। राज्यलाई मैले सालको झन्डै झन्डै 80-85 करोड रुपियाँ ट्याक्स बुझाउँथेँ।
यसलाई पढ्न नदिने को, रोक्ने को, यसको दोषी को?
यो रोग, यसको दोषी भनेको तपाईँलाई मैले अघि भने नि, यो गोविन्द केसी एन्ड कम्पनी पश्चिमबाट चलेको, यो चाहिँ के हो भने 10+2 भन्दा माथिको विद्यार्थीहरू सबै युरोप, अमेरिका, अस्ट्रेलिया पठाउने कन्सल्टेन्सी, केही कन्सल्टेन्सीहरू लागेर तपाईँको यो गरेको। र अब यो पार लाग्दैन। गोविन्द केसी लास्ट टाइम अनसन बसेको, पहिला अब धनगढीमा गएर बसे, त्यहाँबाट लखेटे त्यहाँका जनताले। लास्ट टाइम गएर पशुपतिमा बसेछन् होइन, त्यहाँ कुकुरले लखेटेछ, कोही नगएर। कुकुरले त्यो बिचरा कुकुरहरूको बस्ने ठाउँ रहेछ, कुकुरले भुकेर डिस्टर्ब गरेर अनि हिँडेछ। अब कहाँ गएर अनसन बस्ने त? बरु त्योभन्दा राम्रो उनलाई प्रब्लम छ, उनले एकजना महिलासँग बिहा गर्ने, उहाँको परिवारलाई पनि म सुझाव दिन्छु। र म वकिल साहब, उहाँलाई बोक्ने वकिल साहब हुनुहुन्छ नि ओम अर्याल, उहाँलाई पनि म के सुझाव दिन्छु भने बरु एउटा सर्वोच्च अदालतमा बरु रिटै हाल्नु छ, पुनरावलोकन हाल्नु छ, के हाल्ने भनेर कुद्नुहुन्छ अरे, उहाँलाई बिहा गर्नको लागि एउटा अन्तर्कालीन आदेश जारी गराउनुहोस्। उहाँले बिहा गर्नु भएन, बिहा गर्नुपर्छ भनेर मागसहित रिट हाल्नुहोस् तपाईँले।
बिएनसीमा जागिर दिए हुँदैन डाक्टर गोविन्द केसी
होइन, मसँग आउनु भने म जागिर दिन्छु, मलाई कुनै उ छैन।
दिनुहुन्छ?
हड्डीका प्रोफेसर हुन्, डक्टर हुन्, म दिन्छु।
तलब कति दिनुहुन्छ?
होइन, तलब त अरू प्रोफेसरलाई जति पाउँछन् लान्छन्, तर
अहिलेसम्म पनि त्यो सम्मान छ तपाईँको मनमा उहाँ?
होइन, अब डक्टर हो, मेरो छोराछोरी पनि डक्टर हुन् होइन, उहाँ अर्काले उचाले भरमा हिँड्नुभएको। तपाईँलाई थाहा छ, बालेनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि। बालेनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि।
तर के भन्छन् भने बालेनलाई एकाथरी चाहिँ बालेनका सल्लाहकारहरूले उचालिरहेका छन्, ती सल्लाहकारहरूको मिलेमतो एमालेसँग छ र यतापट्टि एमाले खेद्ने काम गरिरहेको छ।
होइन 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 होइन, त्यो कुरो गलत कुरा हो। तपाईँले के बुझ्नुहोस् भने उहाँको सल्लाहकार समितिमा नि जगदीश अग्रवाल, ओम अर्याल भनेपछि बुझ्नु न, जगदीश अग्रवाल भनेको पश्चिमाको मान्छे हो, पहिला टिचिङको डिन गोविन्द केसीको मान्छे हो। ओम अर्याल भनेको त्यस्तो मान्छे हो।
तर पछिल्लो समय एमाले खेदिरहेको छ नि बालेनलाई, किन खेदेको?
होइन, एमालेको कुरा छोडिदिन्न, एमालेको कुरा छोडिदिन्न अहिले। अब कवाडी उठे, के उठे, एमाले उठे, को उठे, व्यापारीहरू उठेका छन् होइन। तर एउटा कुरो के छ भने असह्य भएर उठेका हुन् नि त। मान्छेको गरी खाने जम्मै सकिसक्यो अनि उठ्दैन नि त, उठिहाल्छन् नि।
मेरो भाइको 6वटा त पसल थियो मा बौद्धमा, अब यो दसैँदेखि छोड्दैछ, 5वटा बन्द गरिसक्यो, अब एउटा लास्टमा एउटा छ, अब त्यो पनि म दाइ छोडिदिन्छु भन्दै थियो। अब यता बालेन, उता बालेनको प्रहरीले खुट्टा टेक्न दिँदैन, उता पुलिसले खुट्टा टेक्न दिँदैन, न्यु रोडमा कोही आउँदैन, बोहनी हुँदैन दाइ। अनि महिनाको 3 लाख रुपियाँ भाडा तिर्नु पर्थ्यो, अब भाडा घटाएर अहिले 50,000मा ल्याउँदा पनि तिरेर बस्न सक्ने स्थिति छैन भनेर भन्छ। अनि त्यो स्थिति पो छ त न्यु रोडको त। अब सुन दोकान अलिअलि चलेका छन्, सुन दोकान किनभने तस्करहरू भ्रष्ट गरेको पैसाले सुन किनेर राखेका छन् मान्छेले, अरू कहाँ के चलेको छ र? ल त्यो भन्दै मैले बिदा लिएँ है साथी हो।
भौगोलिक आधारमा चाहिँ बजेट विनियोजन गरिन्छ कि अब अरू के आधारमा बजेट विनियोजन गरिन्छ, सामाजिक न्याय कसरी हुनसक्छ? फेरि यिनीहरू अहिले त सत्तामा भएका मान्छेले आफूलाई फेरि कम्युनिस्ट पनि भनी टोपलेका छन्। अब भनेपछि त कम्युनिस्टको मुख्य एजेन्डा भनेको त सामाजिक न्याय हो। सामाजिक न्यायका दृष्टिकोणले पनि बजेट चाहिँ समानुपातिक तरिकाले बाँडिनुपर्ने। फेरि यो समावेशीयताको समानुपातिकताको सिद्धान्त पनि यिनीहरूले नै ल्याएका हुन्। अब त्यो सिद्धान्त त बजेटमा कि स्वास्नीलाई राष्ट्रपति बनाउने बेला मात्रै लाग्ने त्यो त होइन होला, बजेटमा पनि त्यो सिद्धान्त त लाग्ने होला, अन्यत्र नियुक्तिहरूमा पनि त्यो त लाग्ने होला नि त। तर यिनीहरूले के गरे भने त्यो चाहिँ खालि एउटा बहाना मात्रै बनाएको रहेछ भन्ने कुरा आयो क्या। अहिले चाहिँ म एउटा बिहान सोसियल मिडियामा देख्दै थिएँ, यो काठमाडौँ उपत्यकाका जति पनि ठाउँ ठहरहरू छन्, ठमेल भयो, यो माइतीघर मण्डेला भयो टाइपका, भद्रकाली भयो टाइपका चाहिँ ठाउँहरू, यिनको स्थानीय नाम अर्कै, त्यो स्वाभाविकै हो त्यो, किनभने सबै ठाउँको स्थानीय नाम हुन्छ। तर समयक्रममा ती नामहरूमध्ये कति चाहिँ मेटिन्छन्, नयाँ नामहरू बन्छन्, यावत कुरा हुन्छ। तर त्यो पक्षको भनाइ चाहिँ के थियो भने पृथ्वीनारायण शाहको आक्रमणबाट हाम्रा जति पनि प्राचीन नाम नामेसीहरू थिए सबै चाहिँ निमिटान्न पार्ने कुरा भयो। र त्यो दृष्टिकोणले अहिलेको जुन लोकतान्त्रिक भनिएको सरकारको पालामा पनि धर्म र संस्कृतिको दृष्टिकोणले गुठी लगायत मठ मन्दिरमा जस्तो अतिक्रमण भइरहेछ। तपाईँ देखिरहनु भएको छ पशुपतिनाथमा जलारी काण्डमा यिनीहरूले के गरे, तपाईँले पछिल्लो पटक सुन्नुभयो त्यहाँ कसरी चाहिँ जाकेटको बाउलामा चाहिँ पैसा भेटी चोरेर उनीहरू हिँड्थे। यो त आज नै एक्सपोज भयो, सनातनदेखि गरिआएको यही नै हो नि। अन्यथा हामीले तिनवटा कुरालाई मात्रै मार्केट गर्न सक्यौँ भने बजेटमा हामीले यस्तो रोइलो गरिरहनै पर्दैन। हामीले चाहिँ सगरमाथालाई मार्केटिङ गर्नु पर्यो, पशुपतिलाई मार्केटिङ गर्नु पर्यो, लुम्बिनीलाई मार्केटिङ गर्नु पर्यो। कति पैसा चाहियो तपाईँलाई? अब अहिले एउटाले भनिरहेको छ नि गाँजामा कति पैसा चाहियो म गराइदिन्छु भनेर, गाँजा खुकुलो गराइदेऊ, कति बजेट चाहियो पैसा चाहियो म गराइदिन्छु भनिरहेको छ भने चाहिँ म गाँजातिर चाहिँ गइनँ, किन गाँजाको बारेमा मलाई आइडिया छैन। तर लुम्बिनीलाई पवित्र मान्ने विश्वभरिका धर्मावलम्बी, तपाईँले अस्ति देख्नुभयो भियतनाममा एउटा बिहार रहेछ त्यहाँ, यो बुद्ध जयन्तीको दिन त्यहाँ दर्शन गर्ने भनेर 2 दिनदेखि 7 लाख मानिसहरू त्यहाँ एकत्रित भएका भन्थे। त्यस्तो मान्छेको चाहिँ एउटा आसक्ति हुन्छ। अब यहाँ पनि शिवरात्रि के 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 आयो भने सबैभन्दा ठुलो भिड तपाईँ पशुपतिमा त्यस दिन देख्नुहुन्छ। त त्यही अनुपातमा त्यहाँ भेटी आइराखेको हुन्छ, मान्छेले लाखौँ दान दक्षिणा गर्छन् अरे, तर ती सबै तीको संरचनाले गोद्ने हो। यो चोटि चाहिँ अलिकति तिनीहरू नाङ्गिए, त्यसरी पनि त्यो भेटी बाहिर पार्ने। अब न हामीले अब सगरमाथा चाहिँ कुडा कर्कटले चाहिँ बियरका बोतलले भरिएर कालो हुन आँट्यो भन्ने छ, न त्यसलाई हामीले अझ त्यहाँ चाहिँ जुन रोयल्टी लिने दिने गरिन्छ त्यसमा पनि किनबेच हुन्छ भन्ने सुनिन्छ, गलत बाटोबाट जाने, कताबाट गर्ने, के गर्ने यस्तो खालको सुनिन्छ। त्यसलाई पनि हामीले मार्केट गर्न सकेनौँ। लुम्बिनीलाई पनि हामीले, लुम्बिनी तपाईँ जानुभयो भने यस्तो अस्तव्यस्त छ त्यो। अब यहाँ पर्यटन मन्त्री हुनको लागि कस्तो हारालुस हुन्छ, त्यहाँको सदस्य सचिव हुनको लागि अब लार्केन लामा त सबैभन्दा विवादको मान्छे हो नि त्यो लार्केन लामा भन्ने, त्यो लकरमा चाहिँ बन्दुक राखेर हिँड्ने मान्छे त्यो। अब यिनीहरूलाई त्यही नभइकन हुँदैन।
नागरिकतै तिब्बतको भन्ने छ नि।
अब नेपाल नागरिकता त के कुरा भयो, भर्खर एउटा सुन व्यापारी फेला पऱ्यो, त्यसको नागरिकता नेपालको भने यस्ता जावा देशको नागरिकताको के हिसाब भएर अब त बजार दुर्गा प्रसाईले पहिले भनिरहेको छ नि 45 लाख नेपालीसँग डबल नागरिकता, केही पनि हाम्रो चाहिँ ठेगानमा रहेन क्या बाबु। अब पशुपति तपाईँ हेर्नुहोस्, अब त्यहाँ अब बागमतीको हालत तपाईँ हेर्नुहोस्, एउटा सभ्य मान्छे त त्यो बागमतीको परिसरमा त जानै सक्दैन, गनाएर तिन ढलिहाल्छ नि। एउटा घटना भएको थियो यहाँ, यो चाहिँ 46 45 46 46 47 सालको जनआन्दोलनको सन्दर्भमा हो। मान्छेको एउटा समूह प्रहरीले समातेछ, तीमध्ये 3 जनाले चाहिँ हामी नेपाली होइनौँ जापानिज हौँ भन्दा रहेछन्। जापानिज ठ्याक्कै हाम्रो यहाँको राई जस्तो देखिँदो रहेछ, त साले ढाँडो पुलिसको मुख त्यही त हो, लगेर चाहिँ हालिदियो हनुमान ढोकामा। हनुमान ढोकामा हालिदिने बित्तिकै पुलिस सबभन्दा पहिला दुई लाती दिन्छ। दुई लाती दिएपछि बालुवा र त्यो कोइलाको त्यहाँ एउटा खात हुन्छ, त्यहाँ पल्टी भन्छ। अब कोइला र बालुवाको उसमा पल्टी भन्यो त मै पल्टी, मलाई नै गाह्रो हुन्छ नि। अब त्यो जापानिज त्यस्तो देखेकै थिएन, सुनेकै थिएन। लोत पुलिसले लोताइ गोदाइ गरेपछि त्यो ती आत्महत्या गर्यो कि न नेचुरल्ली मऱ्यो, तर त्यो मऱ्यो त्यहीँनिर। त त्यसले त्यस्तो ठाउँ देखेकै थिएन क्या, किन जापानबाट डेभलप भएको। अब कैदीलाई पनि सम्मानजनक व्यवहार गरिँदो हो त्यहाँ, सामान्यतया यो कुटपिट यातना यस्तो चाहिँ हुँदैन नै भन्ने सुन्छु म, होइन। अब त्यस्ता मानिस, त्यस्तो पर्यावरणमा हुर्केका मानिसले त्यो पशुपतिनाथको परिसरमा एकचोटि त्यहाँ शैलेन्द्र बाबुको यो अन्त्येष्टि थियो, अनि तलमाथि चाहिँ म उक्लेँ, खाने त्यहाँ प्रबन्ध गरेको थियो। तपाईँ पत्याउनुहुन्न होला, तर त्यो खुट्टा यसरी हिँड्दाखेरि यो जुत्ता सबै त्यो फोहोरमा डोब हुन्थ्यो। ल तपाईँ, मैले त्यस्तो फोहोर आजसम्म संसारमा कहीँ पनि देखाएको थिएन। सबैभन्दा फोहोरी मुलुक भन्थ्यो भारत, बङ्गलादेश यी टाइपका मुलुक हुन्, नेपाल सेपाल यिनीहरू न फोहोरी, संसारका फोहोरी मुलुक भनेका त। यस्तो फोहोरमा पनि मैले त्यस्तो चाहिँ कि रत्नपार्कको सार्वजनिक टोयलेट हो मैले त्यस्तो देखाएको थिएँ, त्यसपछि मैले ती त्यस्तो देखेँ। अब एकातिर अथाह आयस्रोत हुने, अर्कातिर त्यसलाई समुचित व्यवस्थापन गर्न नसकेपछिको दुष्परिणाम त्यस्तो हुन्छ भनेपछि बजेटको कुरा पनि त्यही हो, असन्तुलित ढङ्गले बजेट विनियोजन भयो। तपाईँ हामी कति करायौँ, अहिले काठमाडौँमा हेर्नुहोस् तपाईँ, सर्वत्र अहिले चाहिँ यो सडक निर्माणको काम, पिचको काम भइरहेछ नि त होइन। ल हेर्नु त लाज मर्दो। अब यिनीहरूलाई केही अप्ठ्यारै लाग्दै लाग्दैन। हामीले भने यो असारे बजेट गर्दै नगर न, र रकमान्तरको धन्दा पनि नगर, असन्तुलित बजेट वितरण यो पनि नगर। अब कोही मान्दै मान्दैन। अब त्यहाँ लड्छन्, अब त्यो लडाइँ हेर्नु बाहेक एक दुई दिन लड्छन्, नमचिन्छन् तचिन्छन्, एउटा विदेश जान्छ, एउटा जिल्ला जान्छ, अर्को कता जान्छ, कथाको अन्त्य हुन्छ
त्यसो भए त्यहाँ आक्रोश स्वाभाविक हो, च्यातिएको पनि स्वाभाविकै हो डाक्टर साहब।
होइन। त्यो त अब यहाँ कुट्छन् पिट्छन्, अर्थमन्त्रीको बजेट खोज्ने त्यही होइन। त्यस्तो तुलनामा यो जाबो त के हो र? तपाईँले देख्नु भएन अर्थमन्त्रीको ब्रिफकेस खोसेर माओवादीले तोडेको
त्यहाँ त राजनीतिक एजेन्डा थियो होला, या त बजेटभित्रका अन्तर्वस्तुका एजेन्डाले बजेट च्यात्ने दृश्यमा पुग्यो नि।
होइन। यो त बिस्तारै बिस्तारै, त्यो बेला राजनीति अलिकति चाहिँ सतहमाथि थियो, अब अहिले राजनीति सिद्धियो। अब राजनीतिज्ञहरू सेलाइहाले, सबै यो खान्ते पिन्तेको लागि रहेछ भन्ने बुझिहालियो। कोही पनि मूल्य मान्यताको लागि होइन, देश जनताको लागि होइन भन्ने कुरा पनि नाङ्गो भइसक्यो। अब एजेन्डा सिद्धियो। हामी पनि बोल्दै लाँदाखेरि सुरु सुरुमा अलिकति स्पिड जुन हुन्छ पछि त्यही स्पिड हुन्छ भन्नु त छैन नि त। यो त नियमै हो, यो दुनियाँको नियम हो, केही उपाय छैन, यस्तै हुन्छ। त्यहाँ पनि त्यस्तै कुरा देखियो, अब हिजो पनि देखियो
असार साउनमा आउने खोला नालाको भल बाढीमा जति बाढी आउँछ त्योभन्दा बढी चाहिँ बजेटको बाढी चारवटा जिल्लामा गयो। 1 नम्बर धनुषा 9 अर्बभन्दा बढी, 2 नम्बर झापा 6 अर्बभन्दा बढी भन्दै रोल्पा प्रचण्डको जिल्ला अनि अरू मन्त्रीहरूका जिल्लातिर केही आयोजनाहरू गयो भन्ने कुराहरू आयो। अब झापामा दोस्रो नम्बरमा सबभन्दा बढी बजेट खन्याइएको छ भने केपी शर्मा ओलीको असन्तुष्टि चाहिँ किन होला? त्यही झापाबाट आएका राजेन्द्र लिङ्गदेन बजेट च्यात्छन्, निर्वाचन क्षेत्र फरक छ, त्यही केपी शर्मा ओली फेरि बजेटमा त्यत्रो गएको रहेछ तैपनि असन्तुष्ट छन्।
होइन। अब त्यहाँ के सीता, प्रधानमन्त्री सीता कुनै के भन्ने छ नि त एउटा, अब त्यो माओवादीकरण भयो भन्ने गुनासो हो ओलीको चाहिँ।
त्यहाँ जनयुद्ध शब्द पनि छ बजेटमा, त्यसले नि
अब जनयुद्ध शब्द पनि पर्यो होला होइन, त्यसमा होला एउटा कुरा त। अब अर्को कुरा त्यतिले पनि पुगेन, मान्छेलाई पुग्दैन नि त, कतिले पुग्छ। हिजो कहाँ एउटा सोसियल मिडियामा मैले देखिरहेको थिएँ, कति त्यही एउटा इन्डियन हिरोको अन्तर्वार्ता रहेछ क्यारे त्यो, अब कति अरब, 15 अरब कि 20 अरब कति कमाइसक्यो, अनि तृप्ति हुँदो रहेछ कि हुँदो रहेनछ त भन्ने प्रसङ्ग थियो। जस्तो मैले पिएचडी गरेँ, पिएचडी गरेपछि पोस्ट डक गर्नु मनपर्छ, 25वटा किताब लेखेँ, 14 गते मेरो नयाँ किताब चाहिँ विमोचन हुँदैछ, फेरि अर्को किताब लेख्दैछु होइन। कोही फेसनमा जानेलाई 101वटा कोट भयो भने कतिवटा कोटले पुग्छ त, जुत्ता कतिवटा भयो भने पुग्छ त, मन्त्री कतिचोटि भए पुग्छ त, प्रधानमन्त्री कतिचोटि भए पुग्छ त, केहीले पनि पुग्दैन। किनभने आम मान्छेका समस्या हुन् यिनीहरू। खास मान्छे जस्तो गान्धीले लुगा फाटा सुट जम्मै छोडिदिए, नेल्सन मण्डेलाले पद प्रतिष्ठा, देङ सियापिङले पनि त्यही गरे, तर यिनीहरूलाई प्रचण्डहरू, ओलीहरूलाई, हाम्रो यो देउपाहरूलाई त कतिचोटि प्रधानमन्त्री भए पनि पुग्दैन। अब बजेटको कुरा पनि त्यही होला, उनीहरूलाई अझ थोर भयो होला। एउटा के खलिफा भन्छन् नि ओलीले त्यहाँ झापामा,
बुर्ज खलिफा त उतातिर हो, तर त्यही खलिफा बराबरकै टावर त्यहाँ सिर्जना गर्दैछ।
अब बुर्ज खलिफा यहाँ बनाए, अब अर्को तल चाहिँ के छन् कचना कवलमा पनि एउटा त्यत्रै बुर्ज खलिफा बनाउन पाए हुन्थ्यो भन्ने लालसा होला फेरि ओलीलाई पनि। यो कहिले पनि पुग्दैन नि त। यो चाहिँ यिनीहरू त के भने यिनीहरूमा त त्यो स्टेटमेन्टसिप भन्ने छैन, यिनीहरूमा त खालि मन्त्री हुने, प्रधानमन्त्री हुने, स्वास्नीलाई बनाउने, सालीलाई बनाउने, यो मात्रै कुरा भयो। आज मैले एउटा पार्टी अध्यक्षहरूको सूची देखिरहेको थिएँ क्या, त्यो अध्यक्ष अनुसार एमालेको अध्यक्ष विद्या भण्डारी अरे, काङ्ग्रेसको अध्यक्ष आर्जु देउपा अरे, राप्रपाको अध्यक्ष खुसबु ओली अरे, समुन्नति पार्टीको अध्यक्ष त्यो रेशम चौधरी स्वास्नी नाम के अरे रञ्जिता श्रेष्ठ अरे।
रञ्जिता श्रेष्ठ
यसरी चाहिँ नयाँ पार्टी अध्यक्षहरूको यस्तो भयो भने कस्तो हुन्छ होला भनिरहेको थियो। अब त्यो किन हो प्रसङ्ग चाहिँ मैले बुझिनँ, तर मलाई अचम्म लाग्यो। जस्तो विद्या भण्डारी एकजना साधारण हाउसवाइफ त हुनु होइन विद्या भण्डारी भनेको, पति दिवंगत भए त्यसपछि उनको उदय सुरु भयो, उनले के पाइनन् र के
अहिले फेरि अब राष्ट्रपतिबाट भएन, फेरि एमालेको राष्ट्रिय राजनीतिमा आउनलाई सदस्यता नवीकरणका कुरादेखि अनेक सञ्चार माध्यम तातिरहेछ।
त्यही प्रसङ्ग म ल्याउँदै थिएँ। अब उनले अब एउटा साधारण हाउसवाइफलाई होइन, न त्याग छ न बलिदान केही नै छैन नि त। साधारण एउटा अखिलको चाहिँ कार्यकर्ता थिइन्, मदन भण्डारीसँग बिहा भयो, मदन भण्डारी बिते, त्यसपछि उनका दिन खुले। तर त्यस्तो एउटा गृहिणीलाई पनि त्यति चाहिँ मालामाल हुँदा ए छोरीहरूलाई डाक्टर बनाए, सम्पत्ति अथाह भयो, मोज मस्ती गरिन्, के गरिनन् र विद्या भण्डारी अझै पनि पुगेको छैन।
राज्यले आजीवन हेरिदिन्छ, घरदेखि सबै दिएको राखेको छ,
अस्ति घर मर्मत गर्न मात्रै 1 करोड दिएको अरे। ल हेर्नुहोस्, भन्छन् कम्युनिस्ट, यी ठगुन् केही कम्युनिस्टसँग यिनीहरूको सम्बन्धै छैन भन्छु नि म, कारण त्यो हो। कतिले पुग्छ त ल? त्यस कारण यो साधारण मान्छे कहिले पनि तृप्त हुँदैन, उसलाई केहीले पनि पुग्दैन, जतिवटी स्वास्नी भए पनि पुग्दैन। ऊ अस्ट्रेलियामा एकजना बहिनीको रोदन तपाईँ देखिरहनु भएको छ नि त,
सोचे झैँ जिन्दगी रहेनछ।
सोचे चाहिँ रहन्छ। हेर्नु त ल, अब बिचरा कति गर्यो अस्ट्रेलिया गएपछि, अमेरिका गएपछि त गति नै परिन्छ भने जस्तो गरेर यहाँबाट खुट्टा उचाल्ने मान्छे ल त्यहाँ पुगेपछि थाहा भयो सोचे चाहिँ जिन्दगी रहेनछ। के गर्ने हो, यो केही गरे नै हुँदैन। यो जतिचोटि बिहा गरे हुँदैन, जति स्वास्नी भए पनि हुँदैन, जति सम्पत्ति भए पनि हुँदैन, जति गाडी भए पनि हुँदैन, जतिचोटि मन्त्री भए पनि हुँदैन, जतिचोटि प्रधानमन्त्री भए पनि के हुँदैन। आम मान्छेको समस्या हो यो। जब मान्छे लेमेनको संस्कारमा हुन्छ नि त्यसपछि उत्पन्न हुने यिनीहरू समस्याहरू हुन्। यो बजेटको कुरा पनि त्यही हो। अब मधेसवाला के भन्थे, सबै बजेटहरू पहाडमा गयो, मधेसको केही पनि भएन भन्थे, ल खन्याइदियो, ल खाओ त्यसो भने। त्यसकारण यसको एउटा नीति सिद्धान्त हुनु पर्यो। त्यो भनेको चाहिँ मैले हिजो पनि भनेको थिएँ, कस्तो किसिमको मेगा प्रोजेक्ट कि मिनी प्रोजेक्ट होइन, शिक्षामा कि स्वास्थ्यमा। अझ शिक्षामा स्वास्थ्यमा त शिक्षा स्वास्थ्य पूर्वाधारमा चाहिँ रकम बजेटको यति पर्सेन्ट चाहिँ युजुअली गर्ने, जस्तो शिक्षामा 20% भन्ने कुरा भयो भने घट्दै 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 12, 11, 9मा आयो होला योचोटि त। बजेट पनि अब एउटा किताब पनि दिन सक्दैन यो लुते सरकार, हेर्न पाइएको छैन। गोर्खापत्रमा निकाल्थ्यो जस्तो पनि लाग्थ्यो उहिले, गोर्खा पत्रिका हेर्दै हिँड्न लाग्छ, त्यसले पढिएन कि न छापेन, थाहा भएन मलाई, सूचनै भएन। अहिले त एउटा अन्तर्राष्ट्रिय मञ्च भन्ने निस्किन्थ्यो, त्यो पनि गरिब घिटीघिटी भएछ, पत्रिका पनि निस्किनु सक्दैनन् कोही, कुनै पत्रिका। त्यहाँ सोपान निस्किन्थ्यो, अन्तर्राष्ट्रिय मञ्च निस्किन्थ्यो, के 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 पत्रिकाहरू निस्किन्थे नि। अब के पनि अब निस्किने, किन सरकारले एक रूपमा सहयोग गर्दैन, किनेर पढ्ने मानसिकता कोहीसँग पनि छैन। किन्छु भन्दा पनि अघि मैले बजेटको वक्तव्यको आर्थिक सर्वेक्षणको कुरा गरिहालेँ, बजारमा एभाइलेबल हुँदैन, अनलाइनमा गएर पढ भनिदिन्छ। अब अनलाइन 24 घन्टा अनलाइनमा गएर पढिरहने हो कि? अनलाइनको संस्कृति छ, ठिकै छ, तर पुस्ता पुस्ताको कुरा हो। हाम्रो पुस्ताको लागि त अनलाइन भन्दा पनि हार्ड कपी नै कम्फर्टेबल हुन्छ, के पनि एभाइलेबल छैन मार्केटमा। त यो हिसाबले चाहिँ समाधान हुँदैन। स्वास्थ्यमा त्यही छ, 5% 10% स्वास्थ्यमा छुट्याउने भन्ने चाहिँ विश्वव्यापी यो WHO नियम छ, मान्दैनन्। घटेको घटै घटेको घटै योचोटि 2%मा आयो होला मेरो विचारमा। अब मैले त्यति बेर एउटा तथ्याङ्क दिइरहेको थिएँ, 47 सालमा चाहिँ चिकित्सकहरूको जुन दरबन्दी हो त्यो दरबन्दी एडै भएको छैन भनेर सशस्त्र प्रहरीको सङ्ख्या बढाएर डबल बढाइसक्यो होला, नेपाल प्रहरीको डबल बनाइसक्यो, सेनाको सङ्ख्या बढाएको बढाइ छ, तर डाक्टरको सङ्ख्या कहिले पनि बढाउँदैन, कहिल्यै डाक्टर स्थायी हुन पाउँदैन।
कहिले उनीहरूको पदोन्नति हुँदैन। त यो जुन एउटा नीतिहीनताको जुन एउटा आचरण हामीले गरिराखेका छौँ, बजेटको सिद्धान्त पनि त्यसैमा लागू हुन्छ। त्यसकारण पहिलो कुरा त राइट म्यान राइट प्लेस हुनु पर्यो। दोस्रो कुरा विवेक भए पनि पुग्छ मलाई चाहिँ, राइट म्यान रङ प्लेस भए पनि, जस्तो त्यही प्रहरीले गोली नचलाए पनि कहिलेकाहीँ शान्ति सुरक्षा गर्न सक्छ भने त्यही प्रहरीले चाहिँ गोली बिना अरू प्रयोगै नगर्ने पनि हुनसक्छ। जस्तो त्यति बेला रोल्पामा चाहिँ के जाति एउटा खा भन्ने सिडियो छ भन्थे, त्यो खाको दमनको कारणले माओवादी बढी चर्केको त्यहाँ भनेर सुन्थेँ क्या म त्यहाँ। काचाकुचु गरेर पिटिहाल्ने मान्छेलाई। त्यो होला, नेपालको प्रहरीको प्रशासनको रवैया त त्यही हो। अब कहिलेकाहीँ म सोसियल मिडियामा देख्छु विदेशका चाहिँ न्यायाधीशहरूको डिलिङ र इन्डियन न्यायाधीशहरूको डिलिङ यस्तो ब्रुटल कि डनको जस्तो स्टाइल देख्छु क्या म त्यस्तो त्यहाँ। अब यस्तो छ हाम्रो पद्धति। त्यसकारण साउथ एसिया धर्म, यहाँ वेद महाभारत रामायण के के भन्छन् नि, त्यसको गरिमा किन चाहिँ निस्तेज भयो भने हाम्रो आचरण गलत भयो क्या। त्यसको गरिमा तपाईँले चाहेको भने तपाईँले सही आचरण गर्नुपर्छ। जस्तो यो पगडीमा कन्डम बोकेर हिँड्ने त्यो बाहुन जस्तो क्या, शीतलजी महाराज हो त्यसको नाम।
शीतल महाराज हो,
यस्ता खालका शीतलजी महाराजहरूले यो गरम ल्याइदिएका हुन्। नाम राख्यो शीतलजी महाराज, काम गर्यो एकदमै गरम। यसपछि एउटा अर्को केस तेल आएर नि, के तेल आएर केस, ल हेर्नु सिरकेस, त्यस्ता त्यस्ता हावादारी कुरा गरेर मान्छेले दुनियाँलाई लुटे।
श्रीकेश,
अर्को एउटा थियो नि यो सुगर चट्ट हुन्छ भन्थ्यो, मलाई पनि दिनको एउटा त्यसलाई लिएर चाहिँ दबाब आउँथ्यो, डाक्टर साहब त्यहाँ त गयो तपाईँको सुगर चट्ट हुन्छ भन्थे। मन्त्री चारचोटि भइसकेका लठुवाहरू त्यो सुगरवालाको पछाडि दौडिन्थे। धन्न अहिले यो बालेनले हो कि कसले हो, त्यसका चाहिँ ढाडमा हानिदिएपछि त्यो थन्क्यो।
श्रीकेश पनि बालेनले ढाडमा हान्दै आउँछ। आइएसओ नै नक्कली भन्ने कुराहरू आइसक्यो। श्रीकेश देशैपछि फरक फरक मूल्य,
अब के गर्ने ल हेर्नु त, दुई क्लास त त्यसले नि पढेकै थियो होला, अझ गाडी चढेर हिँड्ने अरे 4 करोडको, ल हेर्नुहोस् त्यही अनुसारको सुट लाउने सेन्ट लाउने होला, गर्नुहुन्छ कसो भने नि।
जीवनभर खपत गर्न पर्ने हुन्छ तेल। अब ल यो तेल लगाएपछि कपाल उम्रिन्छ, नयाँ आउँछ भन 3000 रुपियाँ चाहिँ नेपाली मूल्य निर्धारण गर्दै
अनि त्यो कपाल आउँछ कि आउँदैन भन्ने एक्सपेरिमेन्ट चाहिँ गर्दा रहन्छ नि ती मान्छेले।
त्यही आएन र यो विद्रोह सुरु हुँदै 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 अहिले अब ब्लास्टै भयो। कालो बनाउने भन्थ्यो के भन्थ्यो। खैर यतै हेर्दा डाक्टर साहब यो राष्ट्रिय राजनीतिमा 3 करोडभन्दा कमका आयोजना चाहिँ यो सङ्घले नगर्ने, तलतिर दिने भन्ने खालका कुराहरू थियो। अहिलेको बजेटले चाहिँ 1 लाख रुपियाँ बराबरका 99वटा आयोजना हालेर रहेछ। त्यो सबैमा लोभ हो कि के हो डाक्टर साहब? आफ्नै क्याबिनेटले त्यो निर्णय गर्छ, यही सरकारले ल्याएको बजेटमा फेरि यो खालको।
होइन, यो त मैले भनिहालेँ, राइट म्यान रङ प्लेस भनेको यही हो क्या। उसले पहिला बजेटको सिद्धान्त बनाउनु पर्यो होइन, त्यसपछि चाहिँ विकासको मोडल कस्तो हुने, बजेट विनियोजनको विधि कस्तो हुने, त्यसको अन्तर्राष्ट्रिय अभ्यास के छ। तपाईँ यो नबुझे, जस्तो डब्लुएचओको कुरा गरेँ नि मैले, डब्लुएचओले चाहिँ मानिलिउँ 5% स्वास्थ्यमा विनियोजन गर्ने रहेछ, अथवा युनिसेफले शिक्षामा 20% विनियोजन गर्ने रहेछ। तपाईँ यसबाट चटपट गर्न पाउनुहुन्न नि। अब तपाईँ सामाजिक न्यायमा तपाईँले कति विनियोजन गर्ने
अनि यो सबै गराउन त त्यो राष्ट्रिय योजना आयोग भन्ने छ होइन डाक्टर साहब? यस्तो सबै हेर्ने
त छ त त्यहाँ राष्ट्रिय योजना आयोगमा चाहिँ कस्ता मान्छे पुग्छन् तपाईँ अहिले भन्न सक्नुहुन्छ त? नेपालमा राष्ट्रिय योजना आयोगका 3 जना मान्छेको नाम भन्न सक्नुहुन्छ त अहिले? सिन्सियरली सोधेको सक्नुहुन्छ?
चेन्ज भएको भइ गर्छन्, सरकारी पछि फालिन्छन्, त्यसको के भ्यालु भएर
बस समस्या यहाँबाट आएको छ। नत्र त जस्तो योजना आयोगलाई हेर्नु कस्ता कस्ता मान्छे योजना आयोगमा हुन्थ्यो उहिले, डाक्टर हर्क गुरुङ, म अहिले पनि कण्ठ सम्झिन्छु मलाई, हर्कन गुरुङ, पृथ्वीराज लिगल, मोहनमान सैजू, बद्रीप्रसाद श्रेष्ठ, ल हेर्नुहोस्। अब त्यो काँटको त त्यहाँ यो बौद्ध लागेको त्यहाँ एउटा पनि पुगेको छैन यो काँटको मान्छे। राम्रा राम्रा मान्छेहरू थिए नि त, उनीहरूकै मान्छेहरू राम्रा, कस्ता कस्ता राम्रा राम्रा मान्छे थिए। अब हाम्रो डाक्टर विशम्बर
प्याकुरेल
प्याकुरेल भयो होइन, त्यस्तै प्रकारले पार्थिवेश्वर तिमिल्सिना नै भयो होइन, उनीहरूकै मान्छे हुन् नि, पार्टीका मान्छे क्या, उनीहरूका भन्नाले पार्टीमा काम गर्ने मान्छे। तर पार्टीभित्र पनि विवेक गुमाइसकेको लठुवा मात्रै। अनि कि योजना आयो एउटा लठुवालाई यिनीहरूले आर्जु सार्जुले कसले चाहिँ त्यहाँ योजना यिनै हाम्रो यो स्वर्णिम वाग्लेलाई पनि त त्यहाँ योजना आयोगमा लगेर आएको थिए। अब स्वर्णिम वाग्लेलाई नै पनि त कन्टिन्यू गरेको, प्रमोसन गरेको भए हुन्थ्यो नि त एउटा कुरा।
अब अहिले तपाईँ बजेटको बारेमा कुरा गरेर संसारभरिका मान्छे बोले होइन, त्यहाँ ज्ञानेन्द्र शाहीसम्म बोले, स्वर्णिम वागले एक शब्द बोल, तपाईँ स्वर्णिम वागले सुन्नुभएको होला, मूलत बजेट राम्रो रहेछ भनिरहेको थियो। अब कस्तो होला त त्यो हार्वर्डको डिग्री चाहिँ? ज्ञानेन्द्र शाही कर्णालीको समस्या देख्ने, स्वर्णिम वागले कर्णालीको समस्या नदेख्ने भने के हो त? उही कसले एउटाले भनिरहेको थियो यो बजेट र अथवा नेपालको अर्थमन्त्री चाहिँ कस्तो हुन्छ अरे भने गहुँ र जौमा भेद छुट्याउन जान्दो रहेछ अरे। अमेरिका पढेर आयो लठुवा, हार्वर्ड पढ्यो, अङ्ग्रेजी बोल्न जाँदछ, कुन पनि हल्लाउन जान्दछ, अमेरिकन एम्बेसी गयो भने भिसा पनि तुरुन्तै पाउँछ फेरि, तर गहुँ र जौ छुट्याउन चाहिँ जान्दैन। त्यस्तै मान्छेको हातमा हाम्रो अर्थतन्त्र छ। त्यसपछि हाम्रो देश यस्तो हो। ल हेर्नु त आज देशको अवस्था कस्तो छ, न पर्यावरण सन्तुलन छ, न चाहिँ सन्तुलित बजेट विनियोजन हुन्छ, न असारे बजेट रोक्छन्, न रकमान्तर रोकिन्छ। अनि बजेट कहाँ जान्छ भन्दा यो पञ्चायतकै पालादेखिको रोग हो। मूलत सूर्यबहादुर थापाको ठाउँमा पुगिदिन्थ्यो, तर त्यति बेर चाहिँ डर हुन्थ्यो अलिकति, राजाले यो के भएको प्रधानमन्त्री भन्यो भने अहिले जस्तो ठुलो कुरा गर्न पाइँदैन थियो, जवाफदेहिता थियो। अब अहिले त झन् लोकतन्त्रमा झन् बढी जवाफदेहिता हुनुपर्ने होइन, अब त्यो छैन। त्यसपछि यस्तो कुरा हुन्छ, जे गरे हुन्छ भन्ने छ। एउटा पुग्छ, मलाई एउटा साथी थियो, योजना आयोगको चाहिँ सदस्य भयो, उसले मलाई के भन्थ्यो भने नेपाल चिन्नु पर्ने हो भने योजना आयोगमा जानुपर्ने रहेछ डाक्टर साहब एकपल्ट भन्थ्यो। त्यसपछि मैले हो कि क्या हो भनेर खिलराज रेग्मी चाहिँ स्वास्थ्य मन्त्री परिषद अध्यक्ष भएका बेला गएँ। श्रीमान, दलहरूले हामीलाई एकदम अन्याय गरे, एउटा सेमिनारमा सम्म पठाउनु पर्यो भनेदेखि पार्टीको चाहिँ सिफारिस लिएर आउनुपर्ने गराए, हजुर आउनुभयो, हाम्रो पनि केही होला नि त श्रीमान भन्नु, किन हुँदैन भन्नुहोस् त भन्यो त्यो ल्याङ्ग्रेले। हो कि क्या जस्तो लाग्यो मलाई, हजुर मलाई योजना आयोगमा ल्याउनु पर्यो भने भइहाल्छ। पछि त माओवादीको एउटा ल्याङ्ग्रो कहाँको एउटा के गर्नुहुन्छ बाबु यो देशमा?
यो फेरि अब अहिले यो सिफारिस गर्दा निर्वाचन आयोगमा एकजना सदस्य रिक्तमा यौन दुर्व्यवहारको आरोप लागेका चाहिँ नि कृष्णमान प्रधान सिफारिस भनेर सञ्चार माध्यम चाहिँ
त यौन व्यवहारको आरोप नलागी, बहुविवाहको आरोप नलागी, भ्रष्टाचारको फाइल नबोकी, मेन पावरको तस्करी नगरिकन अनि तपाईँ राजनीतिक नियुक्ति हुन्छ त नेपाल? कुन चाहिँको भएको छ ल मलाई देखाइदिनु त, कुन चाहिँ मन्त्री महरामाथि त्यो आरोप लागेन? यही यिनै यी को रञ्जिता के त्यो रेशम चौधरी स्वास्नी के नाम भन्नुभयो, रञ्जितै पनि त उनको पनि त अर्को दुलही रहेछ नि त।
रञ्जिता
अनि त्यस्तैलाई मन्त्री बनाउँछन् त यिनीहरूले जानेर। अनि यस्तालाई मन्त्री बनाउनु हुने, त्यो एउटा गरिबलाई चाहिँ योजना आयोगको सदस्य बनायो भने तपाईँहरू किन उत्तेजित हुनुहुन्छ? हुँदैन नि गरिबलाई।
निर्वाचन आयोगको
जस्तै कोही अब अहिले हाम्रो भिसी उनी पनि त पोखराको फाइलै बोकेका हुन्, अनि फाइल नबोकी को हुन्छ त? कोही पनि हुँदैन। अनि बेकारमा किन चाहिँ यो पछिल्लो सिफारिसमा किन बवन्डर गर्ने हो? छोड खाउन् क्या गरिबहरू, गरी खाउन्, केही छैन।
भयङ्कर राम्रो नियुक्ति गरेको छु मैले भन्दै हुनुहुन्थ्यो, प्रेसमिटै गरेर शिक्षा मन्त्रीले
कमरेड शिक्षा मन्त्रीले गर्ने नियुक्ति हो र त्यो? ए उहाँ कहाँको युनिभर्सिटीको?
त्यो युनिभर्सिटीको
भयङ्कर भयङ्कर नि त्यो त, भयङ्कर, आफै भयङ्कर, उहाँले नियुक्ति गरेको त झन् भयङ्कर
कम्तीमा राजनीतिक हस्तक्षेपबाट मुक्त गरे भन्ने खालको उहाँको दाबी छ।
हो त भने नि। लेबी तिर्ने मान्छे तिनजनै लेबी तिर्ने मान्छे होइन नि तिनीहरू। तीभन्दा राजनीतिक त मैले त्यो युनिभर्सिटीमा अर्को देखाएको छैन आजसम्म। अनि कसरी मिल्यो त त्यो कुरा? फुर्ती लाउने हो, हात उठाउनु के यिनीहरूले सबभन्दा राम्रो, हामी माफ गरिदिइहाल्छौँ नि, गरिब हो कहाँ हो भनिदिन्छौँ, मान्छेले भोलि क्यारेक्टरमा प्रश्न उठाइदिन्छ। तर एउटा कुरा चाहिँ के भने चरित्र नबिगारिकन नेपालमा कसैले कुनै अवसर र नियुक्ति पाउँदैन, कोही पनि।
अब हिजो नै राजदूतबाट चाहिँ सिफारिस भएर तत्कालीन सरकारले फिर्ता बोलाएकाहरूलाई एमाले फेरि अवसर दिने हो कि क्या हो भनेर छलफल गर्न थालेका छन्। अहिले जो रिक्त राजदूतहरू छन् एमाले कोटाबाट पर्ने जतिलाई तिनीहरूलाई नै अवसर दिने भन्न थालेका छन्।
त्यहाँ एमाले कोटाको को छ र कोही छैन नि।
युवराज खतिवडादेखि जो जो थिए हिजोका सरकार हिजोका
ए हिजोका त्यो त देखिन्छ नि त, त्यो 8जना नियुक्ति गरेको थियो के अरे एमालेका पालामा, तिनीहरूलाई त उहाँ हाजिर हुन नपाइकनै फिर्ता गराउने कुरा एउटा त्यो भयो। त्यो गऱ्यो भने उसको कुरा भयो, जसकै गरोस्, तर त्यस्तो मात्रै पनि हुँदैन, किन भागबन्डा हुन्छ नि त सबैलाई।
कुन रूपमा लिएर चलाइरहेको छ। खैर यतैपट्टि हेर्दा यो बजेटकै कारणले सरकार के हो भन्ने खालका प्रश्नहरू पनि अहिले बाहिर उठे।
यो विप्लवले पनि के भन्न थाल्यो भने सत्ता घटकबाटै यसको विरोध गर्नु भनेको सरकार सुरक्षित नहुनु हो। यो चाहिँ सरकार को बजेटलाई लिएर बढ्दो असन्तुष्टि कतै सरकार ढल्ने बाटो त तय हुँदैन। रासोपाले पनि चेतावनी दिनु, अब समाजवादी त्यही खालकोमा हुनु, अब त्यो घटनाले यतातर्फ विकसित त गर्दैन भन्न थाले। ठ्याक्कै त्यो परिस्थिति सिर्जना हुन्छ कि हुँदैन डाक्टर साहब?
होइन, अब त्यो भयो भने भनिहालेँ, रासोपाले खुट्टा उचाल्ने बित्तिकै यो सरकारको अन्त्य भइहाल्छ होइन। यसको चाबी भनेको रासोपासँग छ, त्यही कारण रासोपा त्यहाँ ढालीमाली गर्छ होइन। अब जबसम्म रासोपा त्यहाँ छ तबसम्म केही पनि हुँदैन। माकुने उफ्रेर चाहिँ केही पनि हुँदैन। माकुने उफ्रे भने त्यो सङ्ख्या चाहिँ घटेर 42मा आउला, 37मा त आउँदैन। 37मा आउनको लागि चाहिँ रासोपा नै उठ्नुपर्छ कि कुनै अर्को माओवादी फुट्ने भन्ने कुरा छ, माओवादी फुट्नु पर्यो, एमाले फुट्नु पर्यो, त्यो भयो भने म भन्न सक्दिनँ। होइन भने जबसम्म रासोपा त्यहाँ छ तबसम्म कसैको असन्तुष्टिले केही पनि हुँदैन।
अनि अहिले फेरि पछिल्लो समय गृहमन्त्री भर्सेस आइजिपी चाहिँ त्यो टकराव थियो, प्रधानमन्त्रीले त्यो अभिव्यक्ति बाहिर निकालिदिएपछि यो छताछुल्ल भएको भन्ने खालको पनि कुराहरू आइरहेको छ।
प्रधानमन्त्रीको त दोस्रो चरणमा सुनेको मैले, पहिलो चरणमा चाहिँ गृहमन्त्री आइजिपी निकाल्ने मुडमा भन्ने मैले सोसियल मिडियामा नि देखेको हुँ। यद्यपि सोसियल मिडियामा त भर गर्न सकिने स्थिति भएन, तर मैले देखेको चाहिँ त्यहाँ मात्रै हो। त्यसपछि प्रधानमन्त्रीले चाहिँ अब यो प्रष्टै हो, आखिर गृहमन्त्री त गृहमन्त्रीले आइजिपी निकाल्न सक्दैन नि त, मन्त्री स्तरीय निर्णयबाट त्यो हुँदैन नि त। अनि यो प्रोपेगेन्डा ल्याउने, त्यसैले मैले यो कुरालाई सुरुमै खारेज गरिदिएको थिएँ। यो चाहिँ सरकारको अस्थिरता, मन्त्रीको विश्वसनीयता, पदाधिकारीको मनोबल गिर्ने कुरा हुन्छ, यस्तो गर्नु हुँदैन। किनभने इतिहास दिँदै जस्तो वामदेव ओह्रालो त्यही दिन लागे जुन दिन उनीहरूले अच्युत खरेललाई निकाले। अच्युत खरेललाई निकाल्नु त उचित थिएन नि त, किनभने अच्युत खरेल एउटा क्यारियर आइजी थिए होइन। क्यारियर आइजी, क्यारियर डिप्लोमेट जस्तो पोलिटिकल एपोइन्टमेन्टमा पनि जथाभावी हात हाल्नु, जस्तो अहिले राजदूतको कुरा, यो त राष्ट्रिय क्षति हुन्छ नि त, भोलि राष्ट्रको विश्वसनीयता पनि चाहिँ खस्किन्छ, त्यसपछि राष्ट्रलाई पनि ठुलो आर्थिक बोझ हुने हुन्छ। अब 8 जना बोलायो भने त अब उसले आते जाते खाते पिते सबै गर्यो होइन, त्यसपछि फेरि पठाउनु पर्यो, फेरि तिनीलाई दिनु पर्यो, फेरि अर्को सरकार त आइहाल्छ 3 महिनापछि, फेरि उसले पनि निकालिहाल्छ। अनि यो मात्रै काम छ त हाम्रो। त्यस कारण मैले भने चिनले चाहिँ राष्ट्रपतिले नै हाम्रो देशको राजदूतको प्रमाणपत्र बुझ्ने प्रचलन थियो हिजो, अहिले विदेश विभागको डाइरेक्टरले मात्रै भेट्ने भन्यो अरे, भोलि पिउनले बुझ्ने भनिदियो भने पनि त्यो अनौठो हुँदैन। किन भर लाग्दै छैन हाम्रो, एउटा लठुवाला लगेर ल त राजदूत भइस् भन्दै हुन्छ, कसै स्वास्नी जाने हो कि कसको को जाने हो, अब त्यो देखिरहेको छ नि हामी कस्ता मान्छे नेपालमा राजदूत हुन्छ हामीलाई थाहा छैन र भने देखिरहेछौँ त हामी। भनेपछि त्यो उनीहरूलाई त त्यही अनुसार चाहिँ, किन उहाँ त बाहिरबाट पुगिहाल्छ होइन, अब त्यही अनुसार उनीहरूले दृष्टिकोण बनाएर बसेका हुन्छन्। त यसले गर्दा मुलुकको जुन एउटा अस्मिता हो त्यो चाहिँ स्खलित हुन्छ। यो काम नगर न साथी, एउटा मर्यादाबाट गर, प्रहरीमा राजनीति नगर, प्रशासनमा राजनीति नगर, कूटनीतिमा राजनीति नगर, शिक्षामा राजनीति नगर भन्ने हाम्रो कुरा थियो। र रासोपा गएपछि अब यो राजनीतिक एउटा नियुक्तिको प्रवृत्तिमा काहीँ न काहीँ अङ्कुश लाउला कि भन्ने हामीले चाहिँ कतिपयले भनौँ न, मलाई त लागेको थिएन बिचरा अब कस्ता कस्ता हराभरे कुनै के जति देखा परे भने जस्तो, तर मान्छेमा अब सुमना श्रेष्ठ गएन अब तिमीहरू भन्थे, खै त अहिले त बोल्ती बन्द भइगयो त, किन त्यहाँ केही गर्नै सकिँदैन। यस्ता अपराधीहरूको हातमा त्यो हुन्छ कि तिनीहरूलाई नसाधिकन त्यहाँ ऊ एउटा खाजा एनजिओको खाजा भने नि। अब तपाईँ विचार गर्नु त त्यो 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 बैठक कहाँ भएको होला? सिंहदरबारमा भएको कि संविधान सभा हलमा भएको, कहाँ भएको हो त्यो?
सिंहदरबारमा।
त्यहाँ सिंहदरबारभित्र तपाईँ हामी म जस्तो मान्छे अहिले सिंहदरबारमा जानु पऱ्यो भने कहाँबाट आउनुभयो, तपाईँको कार्ड के छ, यसको नवीकरण भएको छ कि छैन भन्छ म जस्तो मान्छेलाई। भनेपछि एउटा चेपाङ त्यहाँभित्र जानु पऱ्यो भने के अवस्था होला? भने त्यो खाजाको पोको कसरी गयो होला त त्यहाँभित्र? बाहिरबाट खाजा लाने व्यवस्था त्यहाँ के छ, त्यो खाजा कहाँ लाने, त्यो खाजा किन लाने, त्यसको चाहिँ हैसियत के हो भन्ने कुरा क्लियर नभइकन एकैचोटि संसदीय बैठकमा एनजिओको खाजा कसरी पुग्यो होला ल भन्नु त। अब यहाँ गोर्खा अहिले चाहिँ एनजिओ खाजा कति पैसा पर्ने, गृहमन्त्रीले बहिष्कार गरे भनेर हाँस्छ। यस्तो पनि कुनै कुरा हुन्छ? त्यो कसले गरेको कार्यक्रम? यदि एनजिओले गरेको कार्यक्रम हो भने आफ्नो कार्यक्रममा आफ्नो खाजा वितरण गर्छ। ऊ मेरो किताब विमोचन गर्दैछु, म मेरो खाजा वितरण गर्दिनँ त त्यहाँ आउने पाहुनालाई? त्यो महँगो सस्तो के भयो त्यो मेरो कुरा भयो नि त।
चिया बिस्कुट खुवाउँछु कि
तर यहाँ त नीतिगत रूपमा चाहिँ सुशासन समिति भन्ने सभापति हाबी भएर त्यो एनजिओ मार्फत त्यो काम गराए कि क्या हो भन्ने खालका तर्कहरू बाहिर आए, दायाँ बायाँ गरी क्या हो भन्न थाले।
गरे भने त्यसको के हो, त्यो के हो त? जस्तो सुशासन समितिले के हैसियतले चाहिँ एनजिओलाई त्यहाँभित्र हुल्यो त? त्यसो भने तपाईँलाई थाहा छैन भने म भन्छु यी जम्मैलाई तालिम दिने काम एनजिओले नै गर्छ। जो कुनै पनि मैले 10वटा 20वटा त्यस्ता किसिमका यी सभासद भनेका के के जाति हुन्छन् नि, यी कस्ता कस्ता मान्छे सभासद तपाईँलाई थाहा छैन र? यिनीहरूलाई कसरी फाइल बोक्ने, कसरी कलम उगार्ने भन्ने पनि सिकाउनु पर्ने हुन्थ्यो। त्योभन्दा माथि त हामीलाई नै सिकाउनुपर्छ, कसरी कम्प्युटर, कसरी ल्याब, कसरी मोबाइल, कसरी फल्लो भन्ने कुरामा त। किनभने हामी त आखिरी ग्रामीण कुटो कोदालो घाँस दाउरा गरेर न काठमाडौँ आइपुगेका मान्छे हौँ। हामी जम्मैको कथा त त्यही त हो नि। भनेपछि त्यस्ता मान्छेलाई तालिम दिने प्रबन्ध विगत समयदेखि नै यिनीहरूले एनजिओहरूलाई प्रयोग गरेको कुरा सत्य हो। अब त्यहाँ चाहिँ के हो त ठ्याक्कै? यदि एउटा एनजिओले तिनीहरूलाई चाहिँ प्रशिक्षण दिनेसँग सम्बन्धित बैठक हो भने अनि त्यहाँ एनजिओको खाजा नगएर कहाँ चाहिँ डोल्मा लामाको खाजा जान्छ त त्यहाँ? कसको खाजा जान्छ त त्यहाँ? त्यो स्वाभाविकै हो नि। यो डोल्मा रेस्टुरेन्टले गरेको कुनै कुनैमा चाहिँ फलानु रेस्टुरेन्ट बाबा रेस्टुरेन्टको भन्ने हुन्छ, अब बाबा रेस्टुरेन्टको खाजा जान्छ त्यहाँ। यो बाबा कहाँबाट आयो भनेर लडाइँ गर्ने। अब इस्यु नभएपछि मान्छे यस्तो हुँदो रहेछ क्या। उनीहरूसँग बोल्नु केही इस्यु छैन होइन। अब बोल्ने मैले भनिहालेँ नि, अब बजेटको कुरा आयो, सबभन्दा बोल्ने को भन्दा ज्ञानेन्द्र शाही, एकदम कम बोल्ने को भन्दा स्वर्णिम वाग्ले। अब बोल्नु पर्ने त स्वर्णिम वाग्ले हो नि त, ढुङ्गो बोल्ला तर स्वर्णिम वाग्ले बोल्दैनन्।
त्यहाँ फेरि बोल्ने पनि के हो डाक्टर साहब, त्यो संसदमा त्यहाँ सभामुख बोल्दा बोल्दै माइक काटिदिन्छन्, सांसदहरू झोक्क्या झोक्क्याइ गर्छन्, अमरेश पनि झोक्किँदै थिए, ज्ञानेन्द्र शाही झोक्किँदै थिए। यहाँ थोरै नै अरू कुरा गरेका छौँ र बजेटसँग सम्बन्धित कुरा सिरियस विषयमा कुरा गर्दैछौँ नि, हँसी मजाकको विषय हो र यो भन्दै थिए अमरेश पनि। किन त्यस्तो नियम बनाए कि त्यहाँ एक मिनटभित्र सर बोलिहाल त भन्ने डाक्टर साहब, दिनभरि बस्नु छलफल गर्नु नि त्यस्तो असन्तुष्टि छ भने।
होइन, सानोलाई जसले पनि हेप्छ नि। अब राप्रपा भनेको अलिकति सानो पार्टी भयो, अलिकति पुरानो विचारको पार्टी भयो। अब गगन थापालाई त हप्काउन खोज्दै थिए अस्ति चाहिँ देवराजले सभामुखले।
हकको समय हो भने लुर्क परे, अलिकति थप दिए, ज्ञानेन्द्र शाहीको त माइकै सर्लक्क काटिदिए।
अब अझ त्यो अमरेश कुमार सिंह भयो भने कठाल समाज निकालिदिनु बेर गर्ने, किन स्वतन्त्र उनको कोही छैन। यस्तै हो बाबु, यो कहिले सासूको पालो कहिले बुहारीको पालो।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। त बालेन शाह अहिले नभएको बेलामा त्यो न्यु रोडतिर अलि अगाडि यहाँले गएर त्यहाँ हेर्नु भएको थियो, जुन हिसाबले त्यहाँ सडक संरचनाको त्यो फुटपाथ विस्तार हुँदै थियो, अहिले त ती बार भटाभट काट्न थालेको कुराहरू चाहिँ आउन थाल्यो। उनी ब्राजिलतिर गइरहेछन्, यहाँ सबै बार काटेर हटाइदिइसके भने।
त्यो बार काट्नुको त्यहाँ विकल्प केही थिएन, त्यो एकदम उपयुक्त नै हो। किनभने त्यो बारले गर्दा त्यो ठाउँ यति साँघुरो भएको छ, त्यसको समाधानको रूपमा चाहिँ मेयरले त्यो गरेका थिए। अब एमाले त्यो गर्न दिएन। अब त्यसपछि लाजमर्दो स्थिति हो नि त, त्यो बार काट्नुको त त्यहाँ विकल्पै थिएन क्या। त्यसकारण त्यो बार काट्नुलाई चाहिँ म अन्यथा मान्दिनँ। तर अब जसरी हिजो बालेन शाहले त्यहाँ खनखान गर्नु गैर कानुनी हुन्थ्यो भन्ने कुरा सडक विभागले निकाल्यो, त्यसरी चाहिँ बार काटकुट गर्नु वडा अध्यक्षको मातहत पर्ने हो कि होइन भन्नेमा चाहिँ बरबुजार्थ गर्नुपर्ने देखिन्छ। होइन भने त्यो बार काट्नुको चाहिँ त्यहाँ केही पनि विकल्प थिएन। त्यो त मैले आफै गरेर 2 फुटको छैन त्यो, त्यत्रो चाहिँ सबैभन्दा चाहिँ क्राउडी एरिया हो त्यो काठमाडौँको। त्यो काट्नुको त्यसैलाई मध्यनजर गरेर त्यो चाहिँ यिनीहरूले त्यहाँ चाहिँ त्यो कुरा हो पनि। अब सडकमा पार्किङ थियो, विश्वव्यापी अभ्यास रहेछ, सडकमा पार्किङ हुँदैन, किनभने सडक त लेमेनले पनि बुझ्ने, तर हामी गरिबी काम चलाउ भएको हामी गरिबीबाट आएका न भयौँ। मकै भटमास यसो कुटो कोदालो ए टोइलेटसम्म तपाईँलाई थाहा छैन होला, 2007 सालसम्म काठमाडौँ एउटा टोइलेट पनि थिएन। प्रधानमन्त्री कहाँ गएर दिशा गर्थ्यो होला ल भन्नु त, हाम्रो देशको स्थिति दास प्रथा त्यहाँबाट आइरहेछ। प्रधानमन्त्रीलाई त कोपरामा दिशा पिसा गराउनु पर्थ्यो, क्याबिनेटमा पिसा फिर्त जुद्ध शमशेर कोपरा लिएर बस्नु पर्थ्यो मान्छेले। त्यस्तो देश हो नि त यो। अब त्यहाँबाट हामी यहाँसम्म आइरहेको छौँ। काम चलाएकै यसो सडकहरू हेर्छु म, त्यो पार्क हेर्छु, के हेर्छु। मैले चाहिँ लन्डन गएपछि पार्किङ सिस्टम देखेँ क्या, यो के ठुल्ठुलो पार्कहरू, यो भ्रिकुटी मण्डपको पार्क छैन, त्यस्तो खालको पार्कहरू मलाई नै थाहा थिएन क्या। अब मलाई यो बेसमेन्ट सिस्टम चाहिँ गाडीको यस्तो हुन्छ भन्ने कुरा त्यो पनि मलाई थाहा थिएन। म ठुके जिरो। अब त्यस्ता मान्छे त्यहाँ 5 चोटि मन्त्री भएला, अनि उनीहरूले कसरी भिजन दिन्छन् भन्नु त। अब त्यो बालेन शाहले त्यो एक दुईवटा कुरा गरेको देख्दाखेरि त्यो पढे लेखेको केटो भएको हुनाले उसले चाहिँ अब इन्जिनियरिङ एजुकेसनबाट आएको मान्छे पऱ्यो, उनले पढेको रहेछ भन्ने त्यसबाट मलाई लाग्यो उनले त्यो पढेको र त्यो अनुसार आखिर ग्लोबल सिस्टम त त्यही हो, कत्रा सडक बनाउने, पर्यावरण के हुने, रुख बिरुवा के गर्ने, पानी कस्तो गर्ने, कति मान्छेलाई कति, त्यो त ग्लोबल एजुकेसनबाट आउने कुरा हो नि त। अपरेसन गर्न युकेकोले जान्ने नेपालकोले नजान्ने भन्ने त हुँदैन होला नि त। एजुकेसन त मेडिकल एजुकेसन त एउटै हो। त्यो अनुसार उनीहरूले त्यहाँ गरेको थियो र बालेन शाह यहाँ आउने बित्तिकै त्यसमा उनले जोड दिएका थिए। अब भनेपछि हाम्रो नेतृत्वले 30 वर्ष के हेरेर बस्यो ल भन्नु त। उनले त के गर्यो भने त्यो बागबजारको सडक विस्तारित हुँदाखेरि मलाई यति प्रसन्नता भएको थियो कि बागबजारको सडक विस्तारित भयो। एक दिन बिहानै त के देख्छु, दुईतिर मोटरसाइकल पो पार्किङ गरिरहेछ। त्यो त के रहेछ, ती बिचौलियाहरूले त्यो भाडामा सडक लिँदा रहेछन् र पैसा गोजीमा हाल्ने रहेछन्। त्यो अन्तर्गत न्यु रोडमा चाहिँ 1 अरबको कारोबार हुँदो रहेछ भने त्यही पैसाबाट उनीहरू चुनाव जितियाला हिजो, त्यो पैसा माथिसम्म पुग्थ्यो। यही त हो कुरा। कति दुःख लाग्दो कुरा छ, हाम्रो देश कसरी बिगारे यिनीहरूले। एउटा बालेन शाहले आएर यति भए पनि गर्न खोजेको थियो, बालेन शाहलाई बोक्ने भन्छन् कमैयाहरू। फेरि मलाई कोही चाहिँ के भन्छ, तैँले बालेन शाहलाई भोटै हालेको छैन, अब बल्ल बालेन शाहको कुरा बुझेपछि यसले भन्छ, फेरि अर्को हरामी फेरि अगाडि। यस गोर्खा कुन चाहिँलाई कसरी सम्झाउने म केही बुझ्न छोडेँ क्या आजभोलि त। यता भन्यो यता पोल्छ, उता भन्यो उता ऐया हुन्छ, अगाडि एउटा नागाल्यान्ड नपुगेको थिएँ कि म, बिच सडकमा चाहिँ लौरो तेर्स्याउँथ्यो। अनि बिच सडकमा लौरो तेर्स्याएपछि त दाहिने देब्रे भएर जानुपर्ने, अनि किन दाहिने देब्रेबाट गइस् भन्यो, त्यहीँ जोरी खोज्यो। अब बिचबाट जानु परेन त बिचबाट गएपछि किन लौरो क्रस गरिस्, फेरि त्यहाँ कुटेकाइयो। यस्तो देख्थेँ क्या म। म अहिले नेपालको सोसियल मिडिया त त्यही देख्छु क्या। यसो भन्यो भने ए बालेन शाह, म त गुण र दोष भनिरहेको छु बाबा, राम्रो आफ्नो छ भने पनि नराम्रो आफ्नो छ भने पनि फाल्नुपर्छ, राम्रो अर्काको छ भने पनि भनिदिनुपर्छ, गुरुकै पनि नराम्रो देखाइदिनुपर्छ, शत्रुकै पनि राम्रो भनिदिनुपर्छ। यो हो मेरो सिद्धान्त। अब कमैया बुझ्दैन, लडाइँ गर्न आउँछ उल्टो मलाई मैसँग, यसको चाहिँ केही उपाय छैन। त यो घटना चाहिँ दोहोरिएको दोहोरियै छ त्यो न्यु रोडमा। अब मेयर नभएको बेला भन्ने कुरा आयो, अब मेयर नभए पनि कार्यवाहक त होला, पद त कहिले पनि खाली हुँदैन।
उपमेयर त छन् त्यहीँ।
त्यस कारणले अब यो एउटा व्यक्तिमा केन्द्रित हुनु पनि दयनीय कुरा नै हो। व्यक्ति महत्त्वपूर्ण कुरा हुँदैन, पद महत्त्वपूर्ण कुरा हुन्छ होइन। त्यसकारण अब बालेन नहुँदैमा यो सब भयो भन्नु त व्यर्थ हो। तर यसको कोपमा भोलि राजनीतिले चाहिँ व्यथा चाहिँ खप्नुपर्छ। त्यो चाहिँ केटाहरूले बुझ्यो भने उनीहरूलाई राम्रो, अब बुझेनन् भने झन् राम्रो। त्यसपछि उनीहरू आभारा हुन्छन्, सडकमा हाउ गरेर हिँड्छन्, गरिखान्छन्, के भनिदिने हामीले अब
अब 10 गते नगरसभाको बैठक छ, खैर त्यो कुन रूपमा लिएर जाला नि। यतैपट्टि डाक्टर साहब जाँदा जाँदै चिकित्सा शिक्षा आयोग जो प्रधानमन्त्रीको अध्यक्षतामा रहन्छ त्यसले दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गर्यो। अब 64 सालबाट अहिलेसम्म यतिको त लड्कारिहाल्यो। एक हप्ता जति अगाडि, अझै अलि अगाडितिर गोविन्द केसी त्यो फैसला पनि पुनरावलोकन, प्रचण्ड जो शिक्षा आयोगका अध्यक्ष थिए राजीनामा भन्दै थिए, अब निर्णय गरेर ड्याम्मै ल्याइदिए उनै प्रचण्डले सर्वोच्च अदालतको आदेश पछाडि। अब गोविन्द केसी के गर्लान्? तपाईँले त्यो दुर्गा प्रसाईको त्यो मेडिकल कलेज पनि हेर्नुभयो, के लाग्छ डाक्टर साहब फेरि पनि?
होइन। अब यो चाहिँ यी सब कुरा त अब इतिहास भइसक्यो। दुर्गा प्रसाईको मेडिकल कलेजले सम्बन्धन पाउने भइसक्यो। सुरेन्द्र केसीलाई पनि दुर्गा प्रसाईले किनेछ कि क्या हो भनिरहेको थियो एउटा डेढ कलेले। त्यस्ता डेढ कलेहरू बजारमा हुँदासम्म गोविन्द केसीहरू पनि भइ नै रहन्छन्। यो तफसिलको कुरा भयो। मेरो थप एउटा माग के छ भनेदेखि मेडिकल काउन्सिल भन्नेले नै मोलमोलाइको लागि दुर्गा प्रसाईको यो कलेजलाई सम्बन्धन दिन यति विलम्ब गरेको र 4 अरबभन्दा बढी नगदमा उनको क्षति भयो, ब्याङ्कलाई ब्याज तिर्नु पर्यो, संरचनाहरू चाहिँ विनष्ट भए। त्यो पनि मैले देख्दाखेरि यो सम्बन्धनमा विलम्ब गर्नेहरूबाट असुल उपर गराउनु पर्ने मैले देख्दाखेरि चाहिँ, ताकि यस्तो खालको नागरिकको सम्पत्तिमाथि खेलवाड हुने दुष्प्रवृत्ति भविष्यमा नहोस्। बाँकी त अब मेडिकल काउन्सिलले यो सम्बन्धन दिने निर्णयलाई, किन उसँग विकल्प पनि थिएन, अदालतको आदेश हो यो, गर्यो भने म फेरि पनि मेडिकल काउन्सिललाई धन्यवाद भन्न चाहन्छु।
दुर्गा प्रसाईलाई बधाई भन्न चाहन्छु र झापाको गहना हो क्या यो मेडिकल कलेज भनेको चाहिँ। अझ दुर्गा प्रसाईलाई सामाजिकीकरणको लागि म आह्वान पनि गर्छु र सही अर्थमा यो झापाको सम्पत्ति हो, मेरो सम्पत्ति होइन। मैले ठुलो लडाइँ लड्नु पर्यो, तर यसको जो परिणाम हो त्यो मेरो बन्डामा भन्दा आम मानिसहरूको बन्डामा पार्नेतर्फ म चाहिँ कृत सङ्कल्पित छु भनेर दुर्गा प्रसाईले अगाडि बढ्नुपर्छ। हामीले स्थलगत निरीक्षण गर्दाखेरि पनि मान्छेहरू त्यही भन्थे, वास्तवमा बिएनसी हस्पिटलले चाहिँ रोगीहरूलाई सकेको योगदान पुर्याएको नै भन्ने कुरा आएको त्यहाँ। अब आर्थिक रूपमा त अब निश्चय नै महँगा हुन्छन्, निजी हुन् नि त यिनीहरू, निश्चय नै महँगा हुन्छन्, तर त्यो हस्पिटलमा छिरेको मान्छे चाहिँ अब ज्यान गुमाउनु परेको दृष्टान्त बहुतै कम पाइन्छ पो भन्थे त योचोटि मान्छेले। फेरि दुर्गा प्रसाईको माल खाएछ भन्ला फेरि कमैयाहरूले बोल्न पनि गाह्रो छ यहाँ चाहिँ। तर स्थलगत निरीक्षणमा सरकारवाला चाहिँ त्यही नै भन्थे। योमा त्यो हस्पिटल सफल होस्।
मेसिनै पनि त एउटा राज्यसँग नभएको मेसिन ल्याएँ भन्नु।
मेसिन त कल्पनै नगर्नु न, त्यस्ता मेसिन जम्मा पेट स्क्यानको मेसिन जम्मा दुईवटा मात्रै अरे नेपालमा, सरकारसँगै रहेनछ ल त्यो बिचरा यिनीहरूले त्यही त्यो योजनाबद्ध नेपालमा मेडिकल ट्रिटमेन्ट पनि नहोस्, मेडिकल एजुकेसन पनि नहोस् भन्ने ग्रान्ड डिजाइन अन्तर्गत यो गरेको हुनुपर्छ। केही हुँदैन मलाई देशमा भन्ने पार्दिने क्या, यहाँ पढ्न पनि बेकार हो, यहाँ ट्रिटमेन्ट यहाँको वीर हस्पिटल के जाने, मेरो फोहोरी मर्ने ठाउँ भन्ने त्यहाँ पनि किन जाने, हिँड्ने उतै उतै। ग्रान्ड डिजाइन अन्तर्गत यो गरेको देखिन्छ। डाक्टर गोविन्द केसी प्रति पनि मेरो उच्च सम्मान छ। डाक्टर साहब यो नगरौँ, अब यो फेज आउट हो, कुनै अर्को एजेन्डामा जाउँ, बरु सहकार्य गरौँ, यसबाट हुँदैन।
होइन, विज्ञप्ति जारी गर्नुभएको थियो, चेतावनी दिँदै हुनुहुन्थ्यो, अब बोल्ती बिस्तारै बिस्तारै आफै बन्द भयो उहाँको।
होइन उहाँले ऊ अब गेटामा लखेटे नै हामीले नै देख्यौँ। अब यहाँ पनि अनसन बसे 2 दिन पनि टिकेन, बेकारमा यो अनसनको खेल किन गरिरहनु पर्यो? अरू मुद्दामा जाउँ न, स्वास्थ्य नीतिमा जाउँ, सामाजिक न्यायमा जाउँ। अब अस्पतालहरूलाई चाहिँ अझ प्राइभेटभन्दा राम्रो बनाउनेतिर जाउँ न। अब त्यो गर्दैनन्। कमसेकम एउटा चिकित्सा विज्ञता प्राप्त भएको व्यक्तिलाई स्वास्थ्यमा कमसेकम त्यति त गरौँ। त्यो आएको डाक्टरको नाम कोटाबाट आएको त्यो मन्त्री जति नै गए गुज्रेको भए पनि मेडिकल सिस्टम त बुझ्छ नि अलिकति। जस्तो म युनिभर्सिटीमा गएँ भने त्यहाँको सिस्टम त मलाई कसैले सिकाउनु पर्दैन नि, म कति योग्य छु कति विज्ञ छु त्यो अर्को कुरा भयो, तर युनिभर्सिटी सिस्टम त मैले अलिकति बुझेको हुन्छु नि त। तर यहाँ त ए कहाँबाट बोकेरले त भिसी भइस्, त फलानु भइस् भनिदिन्छन्, त्यहाँबाट मैले देख्दा पार लाग्दैन, केही पनि हुँदैन।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।